दर्शकवृन्द, तपाईँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ र अहिले अन्तर्राष्ट्रिय जगतमा र नेपालमा पनि विभिन्न धार्मिक गतिविधि लगायतका सांस्कृतिक गतिविधिले गर्दाखेरि धेरै असर परिरहेको छ र यो असरको बावजुद नेपाल कसरी अगाडि बढ्न सक्छ, हामी नेपालीहरू कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामीलाई अलिकति मार्गदर्शन प्रदान गर्नको लागि हाम्रो माझ हुनुहुन्छ नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारकका केन्द्रीय सदस्य केशव प्रसाद चौलागाईज्यू र उहाँ अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव पनि हुनुहुन्छ। हामी सर्वप्रथम उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो अन्तर्राष्ट्रिय जगतले पनि धेरै पीडा दियो नेपाललाई।
हजुर
अब त्योभन्दा अगाडि जेनजी मुभमेन्टले पनि नेपाललाई धेरै दुःख दियो होइन।
हजुर हजुर।
यो अन्तर्राष्ट्रिय जगतको जुन द्वन्द्व छ मुस्लिम र अरू राष्ट्रहरूको बिचमा र साथसाथै अहिले यो जेनजी मुभमेन्ट जुन नेपालमा भयो, यी मध्ये कुन चाहिँ घटनाले बढी तपाईँलाई असर गरे जस्तो लाग्छ?
वास्तवमा पहिले त हामीलाई यो जेनजी आउनुभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय घटनाक्रम जस्तो तपाईँको इरान, यो इराक, यो के अरे इजरायल र होइन गाजाको बिचको गाजामा भइरहेको इजरायल र के अरे यो हमासको बिचको युद्धले पनि हामीलाई धेरै के अरे डिस्टर्ब गरिरहेको थियो। किन हाम्रै नेपाली एकजना जोशी भाइ पनि त्यहाँ अहिले पनि बन्धक रूपमा परेका छन् र त्यति बेला पनि हमासको आक्रमणबाट धेरै मान्छेहरू हताहत भएपछि जब इजरायलले त्यहाँ काउन्टर एट्याक गर्यो त्यसबाट पनि अब धेरै ठुलो क्षतिहरू भएका छन्। त्यसले हामीलाई अप्ठ्यारो परिराखेको बेलामा अब अहिले फेरि जुन जेएनजीको नाममा जुन नेपालमा मुभमेन्ट भयो, यसले झन् अहिले छत विशेष जस्तै अहिले तपाईँको यहाँसम्म आउँदाखेरि पनि दुई ठाउँमा त स्कुलका विद्यार्थीहरूको जो होइन शहीद भएकाहरूको नाम राखेर त्यहाँ के अरे उनीहरूको श्रद्धाञ्जली गरिरहेको देख्न पाइन्छ क्या। त यस्तो दुःखद एउटा क्षण चाहिँ हामीले भोग्नु परेको हुनाले अहिले चाहिँ हामीलाई फेरि यो जेएनजीको मुभमेन्टले जुन क्षति भयो, जुन विद्यार्थीहरू मारिए होइन, एउटा नयाँ विद्यार्थीहरू जुन मारिए त्यसले ठुलो एउटा हामीलाई एउटा पीडा दिइरहेको छ भनेदेखि अरू पनि सहभागी भएका जति मारिए त्यसले गर्दाखेरि आज देश नै शोकमग्न भएको छ कि। त्यही कारण यी दुवै घटनाले अहिले हामीलाई पीडा दिइरहेको छ।
हजुर, तपाईँले दुइटै घटनाले पीडा दियो भनिरहेको छ, तर एउटा त धार्मिक ऊ छ नि त, मुद्दा छ नि त होइन। अहिले मुस्लिम धर्मको नाउँमा विभिन्न राष्ट्रहरूलाई पीडा भएको छ नि अहिले।
अब यो चाहिँ एक किसिमको चलिरहने प्रक्रिया जस्तो हो र हुँदाहुँदै पनि वास्तवमा अब इस्लामको केही प्रभावहरूले चाहिँ पश्चिमा मुलुकहरूमा पनि अब नयाँ खालको आन्दोलनहरू आएको देखिराखिन्छ। अब जस्तो इटलीमा होस्, तपाईँको फ्रान्समै होस्, चाहे ब्रिटेनमा होस्, नयाँ ठाउँमा युरोपियन देशहरूमा पनि त्यो खालको एउटा गतिविधिहरू, त्यो झडपहरू, त्यो आन्दोलनहरू हुन गइरहेको छ। यसले अर्को ठुलो के अरे धार्मिक युद्ध पो संसारमा धार्मिक युद्ध पो निम्ताउने हो कि भन्ने पनि एउटा पीडा भइरहेछ। तर हामीले नेपालमा चाहिँ एउटा त्यति बेला माओवादी द्वन्द्वकालमै भनौँ न समाधान गर्नको लागि हामीले जुन एउटा अन्तर्धार्मिक एउटा सहकार्यको सुरुवात गऱ्यौँ सानै स्तरमा भए पनि, त्यसले चाहिँ हामीलाई के गरेको छ भनेदेखि यस्ता घटनालाई हामीले सुरुदेखि नै के अरे समन्वय गर्दै र एउटा न्यूनीकरण गर्न सकिन्छ कि भन्ने सानो आशा चाहिँ हामीलाई छ। किन हामीले त्यसको अवधारणा चाहिँ बनायौँ, तर विश्वको घटनाहरू हेर्दाखेरि चाहिँ भयावह छ।
त्यही त, अब भयावह छ। नेपालमा नि यसले असर गर्न सक्छ कि सक्दैन? कतै कतै असर गर्न लागेको जस्तो त लाग्छ हामीलाई पनि।
अब होइन अलि असर गरिरहेछ, किन खास गरी तराई क्षेत्रमा चाहिँ अब हिन्दूका पूजाको अवसरमा पनि होइन एउटा गतिरोधहरू उत्पन्न भएको जुन देखिराखेको छ, त्यसले एउटा हिन्दू सेन्टिमेन्टलाई पनि एउटा बढाइराखेको देखिन्छ। त्यसले झडप पनि बिचमा वीरगन्जमा पनि भयो, त्यस्तो जनकपुरमा पनि भयो होइन, उता रौतहटतिर पनि तराईतिर पनि भइरहेछ। त नेपालमा पनि यसको के भनेदेखि दुष्प्रभाव चाहिँ पर्न गइराखेको देखिराखेको छ। तर अब विश्लेषण मात्रै गरेर भएन, हामीले सम्हाल्नु पनि पर्ने भएको नाताले कहाँबाट सम्हाल्न सकिन्छ भनेर हामी थोरै सोच्दैछौँ। तर त्योभन्दा पनि ठुलो समस्या त अहिले यो जेएनजीबाट उत्पन्न भएपछिको जुन एउटा नयाँ समस्या आएको छ, यहाँ सुरक्षै छैन देशमा कसै होइन, सबैलाई हरेक विषयमा अहिले गाउँ चाहिँ के भनेदेखि आफ्नो सुरक्षा आफै टोल टोल मिलेर गरिरहेछन् क्या। यस्तो भयावह अवस्थाले चाहिँ अर्को एउटा समस्या थपेको हुनाले यसले पो यतातिर पो ध्यान दिने हो कि भन्ने त्यता पनि अहिले हाम्रो ध्यान केन्द्रित हुन गइरहेछ।
हजुर, जेनजी मुभमेन्टलाई तपाईँले जोड्नुभयो, अब सुरक्षा नहुन सक्छ भन्ने कुराहरू गर्नुभयो होइन। त्यो भित्ताबाट चाहिँ चुच्चे नक्सा पनि निकाल्यो भनेर चाहिँ विभिन्न बहाना बनाएर चाहिँ फेरि अहिले हुलदङ्गा मचाउन प्रयास गरिरहेका छन् विभिन्न पार्टीका व्यक्तिहरूले। र नेपालमा धेरै धार्मिक मुद्दाहरू पनि भइरहेको छ होइन। अब तपाईँले र मैले देखिहाल्नु, जेनजी मुभमेन्टमा केही नक्कली त्यस्ता जेनजीहरू देख्यो जुन चाहिँ केही त्यस्ता राप्रपाका व्यक्तिहरू थिए र तिनलाई चाहिँ बोयकट गरिएको अवस्था छ। अब तपाईँले यो कुराकानी गर्दै गर्दाखेरि नेपालको ललितपुरको बारेमा अलिकति छलफल गरौँ। तपाईँले धेरै अनुसन्धान गर्नुभएको छ सांस्कृतिक रूपमा ललितपुरलाई तपाईँले चाहिँ नम्बर 1 बनाउनु पर्छ, नम्बर 1 तरिकाले हेर्नुपर्छ जस्तो तपाईँले कुराकानी गर्नुभयो।
हजुर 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 हजुर
तपाईँले ललितपुरमा के देख्नुभयो जसको कारणले गर्दाखेरि काठमाडौँ ओझेलमा पर्छ? किनभने संसारभरि त काठमाडौँ फेमस भएको छ, काठमाडौँ धेरै लामो समयदेखि नै यो चाहिँ एउटा खाडल थियो, यहाँ चाहिँ पोखरी थियो भनेर चाहिँ सारा नेपालको सभ्यता त्यहाँबाट सुरु भएको जस्तो अवस्थामा फेरि तपाईँले चाहिँ ललितपुरको बढी चर्चा गरिरहनु खोजिरहनु भएको छ, यसको रहस्य के हो?
हजुर हजुर हजुर। धन्यवाद। वास्तवमा अध्ययन गर्दाखेरि अब काठमाडौँको महत्त्व चाहिँ अब राजधानीको होइन, राजधानीको सिंहदरबार पनि त्यहाँ हुनु, हिजोको राजदरबार त्यहाँ हुनु, पशुपतिनाथ त्यहाँ हुनु, त्यो त्यस्ता खालको अब शासकीय एउटा शक्तिशाली तिनवटा उपत्यकाका तिनवटा राज्यमध्येमा एउटा शक्तिशाली जस्तो देखेको हुनाले र पछिल्लोचोटि पनि निरन्तरता पाएको हुनाले त्यसको नाम बढी चर्चामा आयो। तर ललितपुरको चाहिँ विशेषता के रहेछ भनेदेखि अब अहिले झन् यो जेनजी मुभमेन्टमा जुन सिंहदरबार पनि आगो लाग्यो होइन, यी लागत सबै कुरो हेर्दाखेरि के देखिन्छ, ललितपुर चाहिँ एउटा आध्यात्मिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि र प्राचीनताको हिसाबले पनि अब अलिकति अग्रणी हिसाबमा अब आउँछ भन्नेमा मलाई लागेको छ। र हामीले पनि धेरै वर्ष भयो ललितपुरलाई महत्त्व दिएको। जस्तो तपाईँको ललितपुरमा केही विषयमा सिद्धिनरसिंह मल्लको छोरा श्रीनिवास मल्ल चाहिँ राजा भएपछि उनका गुरु कुनु शर्माले कीर्ति पताका भनेर एउटा किताब लेख्नुभयो क्या संस्कृतमा। त्यसलाई चाहिँ योगी नारायणजीले अनुवाद गरिदिनु भयो। त्यो गरेपछि त्यो अलिकति चर्चामा आयो। के हो त कीर्ति पताका भन्दा चाहिँ 26 टोल, ललितपुरका 26 टोललाई उनले चाहिँ टोलमा भएका सम्पदाका विषयमा, त्यहाँका महत्त्वको विषयमा उनले वर्णन गरेका छन्। र 26 टोलको वर्णनले के देखिन्छ भन्दा चाहिँ वास्तवमा सृष्टिको क्या, सृष्टि ज्ञान र सम्पदाको विश्व केन्द्रको रूपमा उनले बुझेको र बुझाउन खोजेको देखिन्छ क्या। अब बुझाउन खोजे जस्तो हाम्रो सरस्वती हाम्रो जुन षड्दर्शनमा पूर्व दर्शनमा होइन 25 तत्त्वको कुरो गरिन्छ होइन, 25 तत्त्वको कुरो गरिन्छ। 24 चाहिँ प्राकृतिक तत्त्व एउटा, अनि 24 चाहिँ अनि 25औँमा चाहिँ एउटा प्रकृति र पुरुष तत्त्व 25 भयो। अनि अब त्यसपछि पनि अर्को भागवतहरूमा शास्त्रहरूमा चाहिँ के आएको छ भने ईश्वर क्या, अब ईश्वर पनि छन् नि, ईश्वरको समेत तत्त्व गर्दा 26 तत्त्वको कुरो आउँछ नि। यो सृष्टिको यो सिङ्गो दर्शनलाई बुझाउन चाहिँ उनले 26 टोललाई आधार मानेर 26 टोलको जुन वर्णन गरेका छ नि त्यो दिव्य छ क्या। र आज पनि त्यो चाहिँ त्यति बेला वर्णन गरेका मन्दिरहरू एजेटिभ छन् क्या। तर यो यसले के देखाउँछ भनेदेखि चाहिँ एउटा दैवी हिसाबले क्या, एउटा शास्त्रीय हिसाबले, ज्ञानको हिसाबले, दैवी हिसाबले र सिद्ध परम्पराको हिसाबले जीवन्त एउटा इतिहासलाई चाहिँ निरन्तरता दिएको चाहिँ ललितपुर रहेछ आजको दिनमा पनि। जस्तो अहिले पनि अस्ति पनि हामीले यो भाद्र शुक्ल अष्टमीको दिन 10 महाविद्या जात्रा गरियो क्या। अब हिन्दू जगतमा यो नेपाल त फेरि तन्त्रमूलक देश हो नि त। अब यहाँ होइन तान्त्रिक 10 फिट जुन हामी देवीहरूको 10 फिट माग्छौँ, काली, तारा, छिन्नमस्ता, कमला, तपाईँको होइन अब बगलामुखी, धुमावती, अनि होइन अनि छिन्नमस्ता, यी 10 जुन 10 महाविद्याको छ, दसैँ महाविद्याको चाहिँ राम्रो पीठ चाहिँ कहाँ छ भन्दा ललितपुरमा छ। र हरेक वर्ष भाद्र शुक्ल अष्टमी त्यहाँ चाहिँ पुरै ललितपुरका नगरवासीहरूले परिक्रमा गर्छन्, पूजा गर्छन्, दिव्य गर्छन्। त्यस्तै अब मतया जात्रा छ, पुरा ललितपुर त्यसमा जोगिएको छ। अब जब तपाईँ सबभन्दा लामो संसारकै लामो के अरे मच्छिन्द्रनाथ जात्रा पनि ललितपुरमै छ। मच्छिन्द्रनाथ र मिननाथको दुवैको अवस्थिति ललितपुरमा छ। अनि सारा अब बुद्ध मन्दिरमा हिरण्यवर्ण महावीरदेखि लिएर सारा बहाल र के अरे बिहारहरू पनि ललितपुरमा छन्। अब तपाईँको दिव्य तपाईँको कार्तिक नाच होइन, कार्तिक नाच अब आउँदैछ तिहारको बेलामा कार्तिक नाच पनि त्यहीँ हुन्छ, जीवन्त नाच हो। त्यस्तै कृष्ण मन्दिरदेखि लिएर साराका जुन संरचनाहरू छन् त्यो सबै प्लानिङले दैवी एउटा इसाराले बनेका चिजहरू छन् क्या। त यस्तो चिजलाई चाहिँ हामीले एउटा क्यालेन्डरमा ल्याएर, हामीले त द्वन्द्वमा लेख्यौँ नि, एउटा क्यालेन्डरमा राखेर एक क्रम मिलाएर त्यसलाई देखाउँदा चाहिँ के देखिँदो रहेछ भन्दा ललितपुर चाहिँ सृष्टि ज्ञान र सम्पदाको चाहिँ विश्व केन्द्रको रूपमा देखिन्छ भनेर अहिले मैले अस्ति भर्खर एउटा लेख लेखेको छु। र यसैलाई हामीले अगाडि बढाएर लाँदाखेरि एक अब चाहिँ काठमाडौँ, भक्तपुर या भनौँ देशको अरूको भन्दा पनि ललितपुरको चर्चा र प्रभाव चाहिँ अब बढेर जानुपर्छ भन्नेमा हामी लागेका छौँ। र यस विषयमा मैले केही सफलता पनि पाएको छु, जस्तो त्यहाँको स्थानीयहरूसँगको सम्बन्ध, त्यहाँका लिट्रेचरहरू, नयाँ पुरानो लिट्रेचरहरू, त्यहाँका अहिले पनि साधकहरू, सिद्धहरू सबै कुरो छन्।
र सँगसँगै के छ भनेदेखि अहिले पनि स्वदेशी विदेशीहरू जस्तो भनौँ न, अब त्यहाँ ललितपुर अगाडिको तपाईँको मन्दिरको पनि जीर्णोद्धार पनि अमेरिकन सरकारले गरेको पायौँ हामीले। भन्दा भने होइन विश्वका सबै ठुला शक्ति देशलाई पनि हाम्रो संस्कृतिले एउटा प्रभाव पारेको रहेछ कि उनीहरू पनि सहयोग गर्न तयार भएका छन्। जापानले गरेको छ, जर्मनले गरेको छ, भारत सरकारले पनि गरिदिएको रहेछ। त यी सारा उनीहरूको पनि एउटा के ध्यान केन्द्रित भएको ठाउँ ललितपुर हो कि। तर हामीले अबको दिनमा विश्व अक्रान्त भइरहेको बेलामा शान्तिको कुरो, सभ्यताका कुरो चाहिँ हामी ललितपुरमा देखाउनुपर्छ। किन अबको युग कस्तो आयो भनेदेखि सभ्यता संवादको युग आयो क्या। जस्तो चिनले 2019मा अहिले एसियन सिभिलाइजेसन डायलग आयोजना गरायो युनेस्कोलाई राखेर क्या। अब त्यसपछि अहिले के अरे त्योभन्दा अगाडि चाहिँ 2013देखि नै चिनले चाहिँ BRI भनेर बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर विभिन्न आर्थिक कार्यक्रमहरू अगाडि बढाइरहेछ, आफ्नो विश्वमा आफ्नो प्रभाव बढाइरहेछ। र हालसालै आएर चिनले चाहिँ दुई तिनवटा नयाँ पनि इनिसिएटिभहरू सुरु गरेको छ कि। एउटा चाहिँ तपाईँको ग्लोबल सेक्युरिटी क्या, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर, अर्को चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर पनि नयाँ सुरुवात गरेको छ। र अस्ति योभन्दा अगाडि मेमा चाहिँ हङकङमा चाहिँ के भनेदेखि यो बोर्डर यो के अरे यो ट्यारिफ डिस्प्युटहरूलाई चाहिँ सल्युसन गर्न चाहिँ एउटा न्यायिक समिति जस्तो होइन, न्यायिक समिति जस्तो उसले मेडिएसन अर्गनाइजेसन बनायो क्या, संसारका सबै मान्छेहरू सबैलाई युएनलाई पनि राखेर समेत राखेर। अब चाइनाको त्यस्तो ठुलो प्रभाव भइरहेछ, एक्टिभिटीहरू भइरहेछ, उता अमेरिकाको इन्डो पेसिफिक रणनीति रहेछ। यसको चपेटामा अब हामी नेपाल जस्तो सानो मुलुकले होइन उनीहरूको प्रतिस्पर्धामा पनि टिक्नुपर्ने बेला आयो कि। अब राजनीतिले हामी टिक्न सक्दैनौँ, आर्थिक हिसाबले उनीहरूसँग टिक्न सक्दैनौँ भनेपछि हामीले के र अहिले व्यक्तित्वको हिसाबले नेपालमा पनि त्यस्ता कोही व्यक्तित्व र व्यक्तित्व भएको संस्था पनि छैन जसले यी विश्व शक्तिहरूलाई के भनेदेखि होइन एउटा सन्तुलनमा राख्न सकोस्। यस्तो बेलामा चाहिँ हामीले धार्मिक समुदाय चाहिँ अगाडि बढेर सभ्यताको हाम्रो हेरिटेजको कुरोलाई अगाडि ल्याएर अन्तर्राष्ट्रिय यो सिभिलाइजेसन डायलगमा पनि हामी गौरवका साथ उभिन सक्ने, शान्त कसैलाई हामीबाट हार्मफुल पनि केही हुँदैन, हामी छैन, निश्चिन्त पनि हुने, हाम्रो विकास पनि गर्न सकिने, विश्वासको वातावरण बनाउन सक्नेमा चाहिँ अहिले हामीले गर्नु परेको छ। त्यो गर्ने ठाउँ एउटा थलो भनेको चाहिँ अब चाहिँ हामीले ललितपुरलाई बनाएका छौँ। त्यही कारण अस्ति भर्खरै पनि एउटा लेखहरू मेरो दुई तिनवटा आयो अस्ति।
होइन, काठमाडौँ चाहिँ किन तपाईँहरूको नजरमा परेन? जस्तो उदाहरणको लागि भक्तपुरको कुरा गर्ने हो भने भक्तपुरमा त संसारको सबैभन्दा पुरानो मन्दिर चाङ्गुनारायण मन्दिर छ, संसारको पुरानो भनेको छ।
हजुर
नेपालमा त सबैभन्दा पुरानो चाहिँ त्यो तपाईँको एउटा हिन्दू शास्त्र ऋग्वेद पायो, सबैभन्दा पुरानो टुक्रै नेपालमा पायो भनेको छ भने नेपालमा रामापिथिकस भन्ने एउटा जन्तु अथवा जो प्राणिक पौराणिक मानव छ उसको पनि केही अस्तित्व पायो भन्ने कुरा गरिएको अवस्थामा तपाईँले काठमाडौँलाई ओझेलमा पार्दै अरू जिल्लाहरूलाई ओझेलमा पार्दै ललितपुरलाई नै नम्बर 1 बनाउन थाल्नुभयो त।
हजुर अनि यसो छ फेरि
जबकि अब नेपालमा चाहिँ पोखरालाई नम्बर 1 बनाउन तम्सिरहेका छन् कतिजना, ऊ प्रचण्डले चाहिँ चितवनलाई नम्बर 1 बनाउन प्रयास गर्यो। अब तपाईँको काठमाडौँलाई नम्बर 1 बनाउने पहिलादेखि नम्बर 1 थियो भने पछिल्लो समयमा चाहिँ शाहहरूले त्यसलाई नम्बर 1 बनायो, राणाहरूले त्यसलाई नम्बर बनायो। अब तपाईँ अहिले आएर चाहिँ ललितपुर नम्बर 1 आउनुपर्छ भन्दै हुनुहुन्छ, तपाईँको तर्क जायज हुनसक्छ, तर अलिकति भन्नुहोस् त किन नेपाल चाहिँ सांस्कृतिक ललितपुर चाहिँ सांस्कृतिक तवरले चाहिँ भक्तपुर भन्दा पनि अगाडि हुनु पर्यो किन? अहिले काठमाडौँमा चाहिँ तपाईँलाई थाहा छ पशुपतिनाथ हिन्दूहरूको नम्बर 1 टेम्पल भनेर चिनिन्छ होइन?
विश्वको सबैको आशा। हजुर
अनि ललितपुर किन तपाईँको टार्गेटमा पर्यो?
हो, मेरो टार्गेट ललितपुर पर्ने कारण चाहिँ जस्तो पशुपतिनाथ विश्व व्यवस्था भनेर पनि मैले लेखेको छु, अब भक्तपुरको पनि सम्पदाहरूको महत्त्वको विषयमा पनि मैले लेखेको छु। तर अब हामीले एक ठाउँबाट कहीँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ जहाँ सहजता हुन्छ, जहाँ धेरै कुरोहरूकोसँग चाहिँ के अरे समन्वय गर्न सकिन्छ, यी सहजता र समन्वयको कुरो हिसाबले गर्दाखेरि चाहिँ ललितपुरमा हामीलाई सहजता भयो। यो भन्दैमा हामीले काठमाडौँ भक्तपुरलाई फेरि छाया पार्न खोजे होइन, अरूलाई छाया पार्न खोजे होइन।
अनि तपाईँ बोझे पोखरीमा तपाईँ बस्या हुनुहुन्छ भन्दैमा, तपाईँ ललितपुरमा बस्या हुनुहुन्छ भन्दैमा ललितपुरलाई यसरी टार्गेट गर्नु आवश्यक हुन्छ?
हजुर हजुर होइन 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 त्यसो छ। त्यसो त मैले बोझे पोखरीमा पनि अब भनौँ नेपालको एउटा सफ्ट पावर, राम्रो सफ्ट पावरको रूपमा बढाउने कुरो मैले बोझे पोखरीबाट सुरु गरेको छु।
हजुर,
त्यो त बोझे पोखरीबाटै गर्ने भने हुन त जिल्ला त ललितपुर पऱ्यो, महालक्ष्मी नगरपालिका त फरक पऱ्यो नि, महालक्ष्मी नगरपालिका पऱ्यो। जस्तो स्वराज्य होइन पूजन र यात्रा भनेको विश्वमा कहीँ हुँदैन, हामीले बोझे पोखरीबाट सुरु गरेका छौँ। त्यसो स्वराज्य भागवत कहाँबाट सुरु गरेँ भन्दा मैले कागेश्वरी मनोहर नगरपालिका स्थित गान्धी आश्रमबाट गरेको छु। ती त आफ्नो ठाउँमा छन्। सँगसँगै ललितपुरको लागि चाहिँ अहिले मैले ल्याइहालेको कारण चाहिँ अन्तर्राष्ट्रिय चासो पनि गतिविधि पनि भएको ठाउँ, हामीलाई अन्तर्राष्ट्रिय आधार पनि त्यहाँ भएको छ। अर्को चाहिँ हाम्रो आफ्नै राष्ट्रिय जुन शक्ति केन्द्रहरू छन् त्यो पनि त्यो शक्ति केन्द्रहरू छन्, आध्यात्मिक शक्ति केन्द्रहरू, दह्रो दह्रो शक्ति केन्द्रहरू भएको र नियमित कार्यक्रम गतिविधिहरू भइरहेको, नियमित गतिविधि भइरहेको चाहिँ ललितपुर भएको नाताले र हामी अलिकति भनौँ न, हामी अब भनौँ न अब बाहिरबाट आएर आएका हौँ होइन, हामी अब एउटा अब लोकल चाहिँ अब नेवारहरूको बस्ती भए पनि हामी बाहिरबाट आएका हौँ, बाहिरबाट आएकालाई पनि सहज हुने गरी गतिविधि गर्न होस् या तपाईँको हामीले सहभागी गर्नलाई होस्, यी सारा कुरो हेर्दाखेरि चाहिँ ललितपुरमा चाहिँ सबै आधारहरू भएको नाताले अब त्यो कुरोलाई सुरु गरेर एक ठाउँमा सुरु गरौँ भन्दा चाहिँ हामीले गऱ्यौँ। जस्तो अहिले पनि देख्नु भएन, सिंहदरबार आग लागिराख्दाखेरि सर्वोच्च अदालतको आगो पनि भोलिपल्ट ललितपुरको बारू नियन्त्रण गर्ने भए भनेर प्रधान न्यायाधीशले इन्टरभ्यू दिइरहनु भएको थियो। मलाई यत्रो आग लागि हुँदाखेरि पनि काठमाडौँ नगरपालिकाको चाहिँ खास गरी त्यसमा बालेन शाहको पनि क्रिटिसाइज भइरहेछ, एउटा दमकल पनि आएन भन्ने कुरो भइरहेछ। यसले पनि हेर्दाखेरि हामीले भनेको कुरो ठिक पो हो कि जस्तो लाग्न थाल्यो। किन ललितपुरलाई चाहिँ अलिकति अहिले नन कन्ट्रोभर्सियल हिसाबले लान सकिन्छ।
होइन, यसो तुलनात्मक रूपमा हेर्ने हो त ललितपुर, म आफै पनि ललितपुरमा अहिले बसिरहेको छु। ललितपुर धेरै शान्तमय छ काठमाडौँको तुलनामा, भक्तपुरको तुलनामा होइन। यस वातावरण पनि धेरै राम्रो छ। धेरै कुरा यहाँ चाहिँ आउँदाखेरि नै मान्छेलाई एकचोटि ललितपुरमा आउँदाखेरि नै यहाँको वातावरण फरक महसुस त हुन्छ नै, केही न केही छ तपाईँले भनेको चाहिँ छ है ललितपुरमा, यो मेरो आफ्नो अनुभव पनि हो।
हुन्छ होइन, यसैले त जस्तो अब तपाईँको अब हामीले ललितपुरलाई हेर्दाखेरि यो सांस्कृतिक महत्त्व भयो जस्तो अहिले यो हामीले Prithvinarayan Shah in the light of Divya Upadesh भनेर एउटा अङ्ग्रेजी पृथ्वीनारायण शाहको दिव्य उपदेशको विषयमा यसले स्टिलर सेन्ट जेभियर्सले लेख्नु भएको छ क्या। अब एउटा क्रिस्चियन फादरले ल होइन, फादरले के अरे यो छापेको Himalayan book centre Nepal Red Cross building होइन, यो छापेको रहेछ। अब यो के छ भने अब विदेशीहरूले पनि नि, विदेशका विद्वानहरूले पनि पृथ्वीनारायण शाहको त्यति बेलाको दिव्य उपदेशहरू छाएको देखिन्छ। यी सेन्ट जेभियर्सको एउटा फादरले उहिले के अरे रातो मच्छिन्द्रनाथको विषयमा के अरे आफ्नो रिसर्च नै गर्नुभएको हामीले थाहा पाएका छौँ। अब त्यो किताब त मसँग आइपुगेको छैन क्या। तर ललितपुरकोमा भएका सम्पदाहरूको जो त्यो चाहिँ उनले चाहिँ मच्छिन्द्रनाथको विषयमा थियो, अब यो पृथ्वीनारायण शाहको यो दिव्य उपदेशको विषयमा त हाम्रा भएका साहित्यहरू सम्पदाहरूको विषयमा पनि विदेशीहरूले पनि बढी रुचाएको कुरो र अवस्थिति पनि अहिले धेरै राजदूतावासहरूको पनि होस् या उनीहरू राजदूतावासले सहयोग गर्ने पनि कुरो होस् र हामी कहीँ भएका कुरो सारा कुरो हेरेर अब विश्वमा किन विश्वमा अब हामीले सभ्यतालाई अगाडि ल्याउने बेला आइसक्यो क्या। यति बेला द्वन्द्व कम भएको, शान्तिको वातावरण भएको र धेरै सबैलाई समेटेर लान सक्ने संस्था भएको ठाउँ चाहिँ ललितपुर भएको हुनाले अब ढिलाइ गर्नुहुन्न भनेर हामीले सुरु गरेका छौँ। तर यो धेरै प्रतिकूल अवस्था हो, धेरै प्रतिकूल अवस्था हो त्यसमा हो। अनि त्यसैमध्ये पनि मैले कीर्ति पताका भने कुनु शर्माले लेख्नुभएको कीर्ति पताकाको 26 टोलको विवरण छ, त्यसलाई आधार मानेर गर्दाखेरि चाहिँ दिव्य क्या 365 दिन 24 घन्टा चाहिँ एउटा स्वर्गको अनुभूति गराउन सक्ने चाहिँ ठाउँ चाहिँ हामीले ललितपुरलाई पाएको हुनाले र म पनि आफ्नो मन्त्रको साधक भएको हुनाले दैवाधीनम जगत सर्वम मन्त्राधीना तु देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। हामी चाहिँ के भनेदेखि एउटा मन्त्रको साधक पनि भएको नाताले 10 महाविद्यादेखि लिएर अरू बेलाकामा पनि हामी जुन मन्त्रको साधना गर्छौँ त्यसको लागि पनि सहजता हामीले के भने ललितपुरलाई पायौँ। र यसरी अब चाहिँ उठाउँदै ललितपुरको यो प्राचीन ज्ञानलाई र अहिलेको वर्तमान अवस्थितिलाई चाहिँ हामीले देखाएर चाहिँ नेपालमा मात्रै शान्ति होइन विश्वलाई नै एउटा सन्देश दिने गरी अब हामीले लाग्नुपर्ने बेला छ। त्यसको अर्को पनि राम्रो एउटा आधार चाहिँ के छ भने यहाँका हस्तकला उद्योगहरू के, यहाँका जुन हस्तकला मूर्तिकला उद्योगहरू छन् त्यो होइन यहाँ चाहे बुद्धका ताराका मन्दिर जुन मूर्तिहरू बनाइन्छ यो ट्रेडिङ हुन्छ नि होइन। अब यसले पनि के देखाउँछ भने हामीले देशले बनाएको एउटा मूर्ति लगेर एउटा कुनै देशमा शान्तिको अनुभूति गराउन सकिन्छ क्या आर्थिक हिसाबले पनि। अहिले ललितपुरमै बनाएको तपाईँको पद्मसम्भवको मूर्ति आज सिक्किममा सबभन्दा ठुलो पद्मसम्भवको मूर्ति बसिरहेछ, बनेर सबैलाई के भनेदेखि शान्त वातावरण बनाएको छ। त्यस्तै मैले भुटानमा पनि बनिरहेको देखेको थिएँ कि नेपालमा बनाएका मूर्तिहरूले विश्वलाई शान्ति दिइरहेछ क्या, ती ललितपुरै बनेका हुन् क्या होइन।
होइन, मूर्तिले कसरी शान्ति दिन्छ यो अलिकति तपाईँले अलिक व्याख्या गर्नु त।
ल प्रतीक होइन, प्रतीक त हो नि, यहीँबाट बनेको होइन, यहाँबाट बनेको हाम्रो कलाकृतिले जस्तो अब यहाँ के अरे भएन नि, अब यहाँ के अरे हाम्रो कलाकार अरण्यकोले कसले बनाएको आज के अरेदेखि उसले चाहिँ चाइनालाई पनि त एउटा के भन्छ चाइनामा विश्वलाई को आकर्षण त बनेको छ नि। तर हाम्रा मूर्तिकला, हाम्रो ज्ञान, हाम्रो क्षमताहरूले पनि एउटा ट्रेडिङ सँगसँगै एउटा सकारात्मक एउटा प्रभाव पार्दो रहेछ भन्ने कुरो चाहिँ देखिन्छ नि।
जस्तो तपाईँले भन्न खोजेको चाहिँ नेपालमा ललितपुरमा चाहिँ पुरातात्विक कलाहरू छ, कृतिहरू छ भन्ने बुझ्नुभयो।
हजुर, त्यो छ, त्यसको प्रभाव चाहिँ नि। अनि त्यसले व्यावसायिक हिसाबले पनि जुन गरेको काम छ त्यसले पनि शान्तिको लागि काम गरिरहेको, खालि व्यावसायिक हिसाबले गऱ्यो खायो पचायो भन्ने त होइन नि। त्यो चाहिँ कुनै ठाउँमा गयो भने पुग्यो भने त्यसले सारा शान्ति, जस्तो मैले सिक्किमको अनुभव गरेको छु, मैले गएको छु नि, पद्मसम्भव देखाएको छु, संसारकै सबभन्दा ठुलो पद्मसम्भवको मूर्ति त्यति हो संसारकै। कहाँबाट बनायो भने त ललितपुरबाट बनाएर ल्याएको छ, ल्याउनु त। तर हामीले त विश्वलाई यसरी दिन सक्दो रहेछौँ नि त। त यो कुरोलाई अब हामीले लाने बेला भयो कि अब चाहिँ एकदम के भनेदेखि प्लानिङली एकदमै प्रोएक्टिभली लाने बेला भयो कि। त्यही कारण अब ढिलाइ गर्नुहुन्न हाम्रा हरेक कुरोहरू।
ललितपुरको एकजना मूर्तिकार चाहिँ अभियन्ता पनि छन् क्यारे होइन, जस्तो धेरै अभियानहरू गरेर पनि हिँड्नुभयो, एकदम फेमस मूर्तिकार भर्खरको जवान हुनुहुन्छ क्यारे।
हजुर हजुर
उहाँको कुरा अलिकति मैले गरिहालेँ। अलिकति तपाईँलाई सोध्न चाहेँ, जस्तो ललितपुरमा अलिकति मुस्लिमहरूको त देखिएन नि तपाईँ र मैले सोचे जस्तो, जस्तो क्रिस्चियनहरूको त धेरै लामो समयदेखि चाहिँ एजम्सन चर्च पहिला नै, धेरै पहिला नै एउटा जग बसालेको थियो र पछिल्लो समयमा चाहिँ अब अहिले लगभग 25-26 कति वर्ष भएको पनि थाहा भएन त, अहिले चाहिँ फेरि पनि त्यो इस्टाब्लिस भएको छ, एउटा नियमित रूपले त्यहाँ क्रियाकलापहरू हुन्छ नि।
हजुर हजुर हजुर
भक्तपुरमा पनि धेरै लामो समय त क्रिस्चियनहरूको चाहिँ क्रियाकलाप हुँदो रहेछ भन्ने कुरा हामीले सुन्यौँ।
हजुर हजुर
तर सांस्कृतिक रूपले हेर्ने भन्दा चाहिँ ललितपुरमा त मुसलमानको त त्यस्तो केही देखिँदैन फेरि।
त्यस्तो धेरै देखाएको छैन। मैले हिमाचलमा चाहिँ एउटा चर्च मस्जिद देखाएको छु सानो, अनि यहाँ त बालकुमारीमा पनि एउटा मस्जिद देखाएको छु, एउटा सानो लेभलमा स्तरमा छन्। अब लिमिटेड भनौँ न, केही नगण्य रूपमा छन्, त्यस्तो ठुलो देखिएको छैन। फेरि किनभने यहाँको नेवारी संस्कृति, यहाँको जुन एउटा ऊ हो नि, यसको प्रभाव पनि हो कि बाह्यहरू होइन त्यति धेरै ठुलो आक्रमण मलाई भनौँ न प्रभाव पार्ने गरी कोही आएका छैनन् क्या। यहाँको संस्कृतिको एउटा त्यो उपलब्धि पनि हो, एउटा मलाई लाग्छ त्यसको विशेषता पनि हो, त्यही कारण त्यो खालको छैन। तर हाम्रै संस्कृति नै यति विशाल छ कि होइन, अरू अरू त त्यतिमा छाया परिहाल्छ त्यो।
जस्तो एउटा कुरा सोध्न मन लाग्यो, अलिकति ललितपुरको अलिक पृष्ठभूमि बताउनु नि त। जस्तो काठमाडौँको त धेरै चर्चा परिचर्चा गर्छन् नि, काठमाडौँभित्रै पर्ने हो कि ललितपुर वास्तवमा के हो होइन, किन यो तिनवटा भागमा छुट्याइयो, भात गाउँ भनेर छुट्याइयो, त्यसपछि ललितपुर भनेर छुट्याइयो, त्यसपछि केही समयमा कान्तिपुर भन्दो रहेछ नि त ऊ समयमा त होइन।
काम।
ललितपुरको नाम सायद परिवर्तन पनि भएको छैन होला। किन ललितपुरलाई तपाईँहरूले यस्तो ग्राह्यता दिइरहनु भएको छ? अलिकति यसको पृष्ठभूमि अलिक बताउनु त, ललितपुरको अलिक ऐतिहासिक पृष्ठभूमि तपाईँलाई थाहा छ कि छैन, के हो यसको चाहिँ?
अनि यसको चाहिँ अब सरसर्ती हामीले त अब भनौँ न के अरे मल्ल भन् त्योभन्दा पहिले किराँतकालकोदेखिसम्म अलि एउटा जनश्रुतिहरू पाइन्छ किराँतहरूको। त्यसपछि लिच्छवी आयो, त्यसपछि तपाईँको मल्ल आयो, मल्लपछि अब शाह डाइनेस्टीको आयो। तर पछिल्लोचोटि चाहिँ मल्लहरूको प्रवेश भइसकेपछि चाहिँ होइन, खास गरी चाहिँ मल्लहरूको प्रवेश भइसकेपछि भक्तपुर, काठमाडौँ, ललितपुर चाहिँ अलिकति अब राज्यको स्वरूपमा अलिकति दह्रो भएर आएको देखिन्छ र कला संस्कृतिको सम्पदाको जति पनि विकास भयो त्यो मल्लकालमा भएको देखिन्छ कि। जस्तो तलेजु पनि आए होइन, मल्लले उहाँबाट तराईपट्टिबाट लिएर आएको, भक्तपुरमा आए, पहिले त भक्तपुर आयो, भक्तपुर पहिले ललितपुर र अब काठमाडौँ कान्तिपुरमा आयो। पछि अब दाजु आफ्नैलाई राज्य बाँडफाँडको क्रममा गर्दा तिनवटा राज्य भयो। अब यो त कुरा पछि अब एकैचोटि पृथ्वी शाहको एकीकरण पछिको चाहिँ फेरि अर्को एकीकरण पछि चाहिँ जुन तिनवटा राज्यको स्वरूप थियो एज it is रहे र रहेर त्यो जुन प्रशासनिक राजकीय जुन स्वरूपहरू हो त्यसपछि चाहिँ अलिकति कस्तो पनि अन्तर्राष्ट्रिय प्रभावले गर्दाखेरि चाहिँ त्यसले एउटा आफ्नो स्वरूप लियो। काठमाडौँ चाहिँ अब अलिकति शासकीय रूपमा अगाडि बढेर आयो। प्राकृतिक र सांस्कृतिक एकदम स्थानीयकरणको हिसाबले भक्तपुर रह्यो र अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै हिसाबले अलिकति बढी चलखेल भएको ठाउँ भनौँ न, अलिक एक्सर्साइज अभ्यास भएको ठाउँ चाहिँ ललितपुर भएको देखिन्छ। र त्यसमा पनि ट्रेडिङले गर्दा व्यवसायी यो खास गरी मूर्तिकला चित्रकलाको कारणले र थङ्काको कारणले पनि ललितपुर चाहिँ पछिल्लो समयमा अलिकति बढी चर्चामा आयो र पुरानो सम्पदा पनि अब अलिकति भनौँ न लिखितमका हिसाबले पनि ललितपुरमा चाहिँ पछिचोटि त्यो के भनेदेखि उपाएको देखिन्छ कि।
हजुर, त्यसो भए तपाईँहरूले अब जो ललितपुरलाई कसरी अगाडि बढाउने योजना गर्नुभएको छ तपाईँहरूले?
अब चाहिँ म चाहिँ द्वन्द्वमा लेख्ने भएको हुनाले द्वन्द्व व्यवस्थापनको हिसाबले नेपाललाई पनि अब हिजो माओवादी 10 वर्ष द्वन्द्व भयो, अब बिचमा आएर अब नयाँ कुरो आएको थियो, त्यसमा पनि फेरि यो जेनजी मुभमेन्ट पछिको बेला त अहिले त शून्यको अवस्थामा पुग्यो नि।
अहिले त शून्यको अवस्थामा पुगेको अवस्थामा चाहिँ अब फेरि यसलाई मुलुकलाई रिस्टेट होइन, रिस्ट्रक्चरिङ गर्ने भन्छ नि होइन, रिस्ट्रक्चरिङ गर्ने अवस्थामा आएको बेलामा चाहिँ ललितपुरलाई बेस गरेर बनायौँ भने हामीले जानेको धर्मको कुरो, हामीले जानेको संस्कृतिको कुरो, हामीले जानेको व्यवसायको, हामीले जानेको इन्टरनेसनल रिलेसनको कुरोलाई हामीले ललितपुरलाई एउटा केन्द्र बनाएर गऱ्यौँ भनेदेखि चाहिँ अलिक सहजता हुन्छ भन्नेमा हामीलाई लागेको छ। र जस्तो ललितपुरको अर्को पनि विशेषता के छ भने जातिगत हिसाबले हिजो पनि जस्तो काती नाचै देखाउँदा पनि मैथिलीका कुरो पनि त्यहाँ परेका छन् क्या। मैथिलीहरू पनि सुरुदेखि मैथिलीवासी पनि नेवार जस्तै बनाएका छन्। मतलब सर्वधर्म यस अन्तर सांस्कृतिक भन्छ नि, अन्तर सांस्कृतिक कुरालाई घुलमिल भएको ठाउँ पनि वास्तवमा राम्रो चाहिँ यो ललितपुर देखिँदो रहेछ क्या। जस्तो कार्तिक नाचमा पनि मैथिलीको बोल पनि आउँछ। अब सिद्धिनरसिंह मल्लको त्यो गीतहरू छन् उनको, जस्तो यो ज्येष्ठ शुक्ल पूर्णिमा लामो दिनको दिन चाहिँ त्यहाँ दरबार अगाडि चाहिँ पाटन दरबार अगाडि चाहिँ सिद्धिनरसिंह मल्लको त्यो राजसिंहासन पनि प्रदर्शनीसहित त्यहाँ के अरे गायन हुन्छ क्या उनको 35वटा कविता, त्यो 35वटा गीतहरू गाइन्छ जुन चाहिँ सिद्धिनरसिंह मल्लले लेखेको, त्यसमा फारसी भाषामा पनि लेखिया रहेछ क्या। तर यस्तो ज्ञानका होइन यी सारा कुरोले गर्दा के छ भने अन्तर सांस्कृतिक घुलमिल चाहिँ नि को कन्सेप्ट चाहिँ ललितपुरमा छ क्या राम्रोसँग क्या। अब काठमाडौँ चाहिँ राजधानी भएको हुनाले त्यो राजनीतिको बढी मतले बढी चर्चा भयो है, राजनीतिक मतलब छ त्यस्तैका उतार चढाव प्रतिस्पर्धा भयो। तर ज्ञानको कुरो, सम्पदाको कुरो र संस्कृतिको कुरो र तिथि पर्वका कुरो चाहिँ बढी अभ्यास भएको ठाउँ चाहिँ हामीलाई लाग्दा उदारतापूर्वक फेरि एउटा उदारतापूर्वक, सङ्कीर्णतापूर्वक होइन, उदारतापूर्वक भएको चाहिँ ललितपुर भएको नाताले त्यसलाई अगाडि गर्न सकिन्छ। खास गरी मैले अहिले चाहिँ जब लेखेँ ललितपुर सृष्टि ज्ञान र के अरे सम्पदाको विश्व केन्द्र भनेर कन्सेप्ट बनाइसकेपछि हामी ललितपुरको एउटा 10वटा के अरे यो 4वटा टोलको 4वटा वडाको 100वटा सम्पदाको हामीले सचित्र पनि एउटा किताब लेखिदिएका छौँ कि नगरपालिकासँगको त्यो हामी झन्डै 10 वर्ष अगाडि भयो। त यो पनि हामीले काम गरिसकेको हुनाले र अब चाहिँ हामीले एउटा पृथ्वीको स्वर्ग है यो, र हामीलाई मात्रै होइन विश्वलाई नै एउटा स्वर्गको अनुभूति दिनु, शान्तिको अनुभूति दिनमा चाहिँ ललितपुरका ज्ञान, ललितपुरको सम्पदा, ललितपुरको तपाईँको एउटा शान्ति प्रियतालाई चाहिँ अब हामीले अगाडि बढाउँदै जुन भू राजनीति छ नि नेपालमा टिकेको छौँ यसलाई पनि सन्तुलनमा ल्याउन छ, सन्तुलनमा ल्याउने गरी चाहिँ ललितपुरलाई देखाउने बेला अब सिङ्गो देशलाई देखाउँ भने पनि राजनीतिक अस्थिरता छ, कसलाई देखाउने, कुन दल देखाउँ भने पनि छैन, सरकार देखाउँ भने पनि अहिले अन्तरिम सरकार छ, अब भोलि पनि यो चुनाव भएन भनेदेखि कुन अवस्थामा पुगिने हो त्यो पनि ठेगान छैन। यस्तो बेलामा यो हामीले विवादका कुरो होइन, खालि तथानामका कुरो, अर्काको कुरो विश्लेषण मात्रै गरेर समय फ्याल्नुभन्दा चाहिँ एउटा कुरो बनाएर चाहिँ देखाउन भन्दा चाहिँ ललितपुरलाई बनाएर देखाउने, विश्वमा चाहिँ के भनेदेखि यो कुरो लाने, जसमा यसको लागि हामीले भन्यौँ। अर्को हामीले शान्ति शिक्षा पनि क्या, शान्ति शिक्षाको पनि हाम्रो पाठ्यक्रम बनाउने कि हामीले नेपाललाई पनि काम लाग्ने, विश्वलाई पनि काम लाग्ने, हाम्रै सम्पदा र हाम्रै ज्ञान देखाएर त्यो ललितपुरमा सम्भव छ। जस्तो मैले लेखेँ नि द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म आधारित क्षेत्रको भूमिका भनेर जुन मैले किताब लेखेँ, अनुसन्धान गरेपछि त्यसलाई चाहिँ माओवादी द्वन्द्व समाधान गर्नु थियो होइन, त्यो हामीले हाम्रै कुरो वेदमा भएका कुरो, बाइबलमा भएको कुरो, कुरानमा भएको कुरो, त्रिपिटकमा भएका कुरोलाई राखेर गऱ्यो। अब चाहिँ शान्ति शिक्षाको कुरो गर्दाखेरि ललितपुरमा भएका सम्पदाका मात्रै कुरो राखेर क्या, त्यहाँ हिन्दूका सम्पदा, बुद्धका सम्पदा, त्यहाँ किराँतकालीन पनि केही केही कुरोहरू छन् अहिले पनि, तर अभ्यासमा छैनन्। तर यहाँ भइरहेको जुन छ नि के अरे एउटा ट्यान्जिबल र इन्ट्यान्जिबल दुवै खालका सम्पदाका इतिहास देखाएर त्यसको अभ्यासलाई देखाएर नयाँ शान्ति शिक्षाको एउटा पाठ्यक्रम बनाउने जो विश्वलाई पनि ग्राह्य होस्, विश्वको मान्छे पनि यसमा के भन्छ अध्ययन गर्न आउनु र आफ्नो देशमा चाहिँ के भनेदेखि त्यसलाई अभ्यासमा लैजान सकौँ, यो खालको को पनि एउटा सम्भावना हामीले ललितपुरमा देखाएको छौँ। र मेरो आफ्नै किताबलाई अलिकति सम्पदालाई आधार बनाएर लेख्ने त्यसमा मैले सुरु पनि गरेको छु। जस्तो सम्पदा र शान्ति भनेर मैले लेख लेखेको छु। त्यस्तै हिरण्यवर्ण महाविहार र सम्पदा भनेर होइन बुद्ध धर्मको बुद्धको एउटा सम्पदाको विषयमा सबै धर्मले मान्य हुने गरी लेखेको छु। त यी खालको अभ्यासलाई हामीले देखायौँ भनेदेखि हामीले सबैलाई लान सक्छौँ। र अहिलेको संसारमा चलेको चाहिँ जस्तो क्रिस्चियन भयो, इस्लाम भयो होइन, तपाईँको बाहे भए, अब बुद्ध त हामी सँगसँगै हिँडेकै छौँ, किराँत भए, यिनीहरूलाई पनि एउटा समेटेर लान सक्ने हामीले अन्तर्धार्मिक हिजो अभ्यास भएको हुनाले उनीहरूलाई पनि सँगै ल्याएर मुलुक सबैको लागि त मुलुक त प्राथमिकता हो नि, मुलुकको विषयमा त कसैको विवाद छैन होइन, विवाद छैन। साझा संस्कृति साझा अभियान बनाएर लैजाउँ भन्नको लागि चाहिँ हामीले अरू पनि गरेका छौँ। र त्यो ललितपुर त्यो सबै कुरो अब हामी ललितपुरमै जोड्ने, जस्तो intercultural harmony for peace justice and reconciliation भनेर एउटा प्रोग्राम बनाएको छौँ।
होइन। त्यसमा नेपाल एकीकरण कुरो यो पृथ्वीनारायण शाहको होइन दिव्य उपदेशको कुरो पनि त्यहाँ हाल्छौँ। किन अब हामी नयाँ ढङ्गले एकीकरण गर्नु पऱ्यो नि, हिजोको जस्ताको त्यस्तै कुरो राखेर त हुँदैन, तर हिजो भएका कुरोलाई देखाउने, नयाँ अभ्यास गर्ने। नयाँ अभ्यासमा के छ भने सबै धर्मका लागि पनि सँगै राख्ने, सबै संस्कृतिको लागि पनि सँगै राख्ने के, कसैलाई काखा कसैलाई पाखा गर्नुपर्ने आवश्यकता पनि छैन। एउटा सन्तुलनमा राख्ने, उनीहरूलाई पनि रिलाइज गराउने होइन, अनावश्यक कुरो कसैले नगर्नु भने उनीहरूलाई रिलाइज पनि गराउने। अब यता अरूले जो चाहिँ अलिक प्रभावशाली छौँ हामीले पनि अहङ्कार नगर्ने भनेर गर्ने। अब नयाँ आएका जस्तो अहिले पोलिटिकली नयाँ आएका अब जेनजी ग्रुपहरूलाई पनि उनीहरूलाई पनि एउटा संस्कृति र सुशासन, उनीहरूलाई सुशासनको कुरो उठाएको छ नि, संस्कृति र सुशासनको सम्बन्ध बताइदिने। नयाँ आएका जेनजीहरूलाई पनि ल अब सुशासनमा सँगै काम गरौँ, काम गर्न सकिन्छ। अब युवा पनि त गर्नु पऱ्यो नि, खालि विदेशको उदाहरण मात्रै हेरेर विदेशलाई मात्रै नमुना बनाएर त भएन, हाम्रो देशलाई नमुना बनाउँ न। अब त्यसको लागि चाहिँ यी समूहका यी उमेर समूहकालाई पनि सँगै राख्ने र बुढा पुरानाहरू जसले जो होइन जसको कारणले आज देश बर्बाद भयो भनेर सबैले भनिरहेछन्, ती बुढा पुरानाहरूलाई पनि धेरै लोभ नगर अब भनेर यही सम्पदा देखाउने, यही शास्त्र देखाउने, अब मिलेर गरौँ होइन, सबैले बाँच्ने एउटा आधार बनाऊँ, शान्तिको आधार बनाऊँ भनेर भन्नको लागि चाहिँ यथेष्ट तपाईँको आधारहरू ललितपुरमा छन्।
हजुर, जस्तो तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि अहिले यो जुन लुटाहा फटाहा र देशद्रोही भनेर जुन नेताहरूलाई तपाईँहरू हामीले चिनिरहेका छौँ, ठ्याक्कै पुरातात्विक अथवा पौराणिक कालमा जसरी नेपाल अथवा काठमाडौँ बाँडफाँड गराएर छन्, यी पार्टीहरूले त्यसरी नै बाँडफाँड गराएर देखियो।
हजुर हजुर हजुर
जेनजी आन्दोलनले त्यो देखायो। उता देउबाले काठमाडौँमा आफ्नो महल बनाएका रहेछन्, केपी ओलीले भक्तपुरमा महल बनाएका रहेछन् र यो प्रचण्डले चाहिँ ललितपुरमा महल बनाएको रहेछ। यसरी बाँडफाँड भएको हामीले देख्यौँ। ल हेर्नुहोस्, जनतालाई गुम्रामा राखेर मुर्गा बनाउने काम भएको हामीले देख्यौँ है। अब अहिले फेरि यिनीहरूले बाँडफाँडै गरेको पनि देख्यौँ। ललितपुरमा फेरि प्रचण्डको बन्दैछ, काठमाडौँमा फेरि सेरेको बन्दैछ र भक्तपुरमा फेरि ओलीको बन्दैछ। अब तपाईँहरूले यो ललितपुरलाई कसरी एउटा राजनैतिक पृष्ठभूमिमा अगाडि बढाउन सक्नुहुन्छ यस्तो देशद्रोही व्यक्तिहरूको माझ, जसले चाहिँ हामीले चाहिँ नेपालको लागि उस्तो गऱ्यौँ यस्तो गऱ्यौँ भनेर भनिरहेका छन्, तर राजनीतिक तरिकाले चाहिँ नेपाललाई बाँडफाँड गरिरहेका छन् नि त।
हजुर
अहिले तपाईँसँग कुराकानी गर्दा गर्दै मैले देखेको कुरा हो यो, कस्तो लाग्यो तपाईँलाई?
हजुर एकदम एकदम यो त देखियो नि। अब जस्तो तपाईँको अघिल्लो अहिले भर्खर भनौँ न, यो सरकार बनाउनु अगाडि सरकार त एमाले र के भनेदेखि कङ्ग्रेस मिलेर बनाएको।
हजुर,
अब पक्ष र प्रतिपक्ष दुइटै मिलेर सरकार बनाउनु भनेको त बाँडफाँडै गर्नु हो नि होइन, राजनीतिक हिसाबले त बाँडफाँडमा चलेको थियो। अब यही संविधान रहिरहन्थ्यो भने के हुन्थ्यो भने सधैँ तपाईँको अल्पमतको सरकार बन्थ्यो, अल्पमत सरकार भएपछि अस्थिरता भयो भने फेरि दुईवटा पार्टी मिल्थे, प्रजातन्त्र
म तपाईँलाई सोध्न खोजेको चाहिँ के भन्दाखेरि अब प्रचण्डलाई ललितपुरबाट गेट आउट भन्ने कि नभन्ने, केपी ओलीलाई भक्तपुरबाट गेट आउट भन्ने कि नभन्ने, सेरेलाई काठमाडौँबाट गेट आउट भन्ने कि नभन्ने भन्न खोजेको, किनभने बाँडफाँड भएको देखियो नि त तिनवटा ठुला ठुला राजनीतिक पार्टीहरूको बिचमा, होइन र?
होइन। अहिले त एक हिसाबले अहिलेको आन्दोलनले त उनलाई गेट आउट त गरि नै सकेको छ, तर बस्ने पाउने बाँच्न पाउने अधिकार त सबैको छ।
तपाईँहरूको जस्तो अग्रज व्यक्तिहरूले चाहिँ अलिकति एक्सन लिँदा भए झन् सहज हुन्थ्यो नि, होइन?
हजुर
अहिले त खालि जवानहरूले मात्र आवाज उठाइरहेका छ, जवानहरूलाई कसै तपाईँहरू जस्तो अग्रजहरूबाट सहयोग छैन नि, जेनजीलाई सहयोग छ त छैन, जेनजी आफैले एक्लैले आवाज उठाइरहेको छ, सुजन गुरुङ एक्लै हिँडिरहेको छ।
यसो त जवानमा त्यो हो छैन हुन्छ
तर तपाईँ हजुरहरू जस्तो अग्रजले अब अहिले मैले भनेको कुरा तपाईँले बुझ्नुभयो नि त, यो बुझिसकेपछि अब यसलाई यो समाधानलाई चाहिँ यो समस्यालाई समाधान गर्ने कि नगर्ने, बाँडफाँड भएको कुराहरूलाई इभन काठमाडौँ भक्तपुर ललितपुर बाँडफाँड भएको रहेछ नि त, होइन?
हजुर एकदम एकदम भएको रहेछ एकदम निस्क्यो
अहिले भर्खर कुराकानी त त्यो निस्क्यो तपाईँसँग कुराकानी गर्दा गर्दै।
त हो। यो कुरोलाई चाहिँ अब यो हाम्रो पाका त मैले भने जस्तो यो पाका उमेरका यो धार्मिक क्षेत्रका अलिक नैतिक उसमा रहेकाहरूले पनि स्पष्ट बोल्ने कुरो चाहिँ आयो, स्पष्ट बोल्ने कुरो आयो। एउटै कुरो के छ भनेदेखि कसैलाई घोचपेच नगरिकनै भए पनि कित्ता काट चाहिँ हुने गरी क्या, कित्ता काट चाहिँ छुट्टिनु चाहिँ पऱ्यो क्या होइन। हिजोको गरेको गल्तीलाई गल्ती भन्न सक्ने आँट चाहिँ हामीले पनि गर्न सक्नु पऱ्यो र त्यो गल्ती देखाएर केही सुधार्छु भन्नेहरूलाई सहयोग गरेको हामी देखिनु पनि पऱ्यो। हाम्रै चाहिँ समस्या के हुन्छ भने हामी अब कतैतिर नलागेको हुनाले, एक पक्ष नलागेको हुनाले कतैतिर लाग्न चाहँदैनौँ होइन, त्यो एउटा समस्या हुँदो रहेछ। त्यसले घाटा चाहिँ के भयो, मुलुकलाई घाटा भयो भन्दाखेरि चाहिँ बोल्नुपर्ने ठाउँमा बोलिएन होइन, गर्नुपर्ने ठाउँमा त्यो गर्न सकिएन, त्यो चाहिँ भयो। तर पनि केही समुदायले हामीले सानो स्वरमा भए पनि, सानो समूहमा भए पनि, लेखेर भए पनि, अन्तर्वार्ता दिएर भए पनि गर्न चाहिँ गरिरहेका थियौँ। तर अब तपाईँले अघिल्लोचोटि भने जस्तो अब यसरी भएन, सुस्तताले भएन, अलिकति एग्रेसिभली होस् भन्नको लागि नै मैले अस्ति पनि दुईवटा अन्त पनि यस्तो विचार दिएर अन्तर्वार्ता दिनुको कारण पनि अलिकति अगाडि आउँ भन्नको लागि, अरूलाई प्रेरित होस् भन्नको लागि पनि हो। र त्यो चाहिँ हामीले भर्खर सुरु गरेका छौँ।
भर्खर सुरु गरेका छौँ। र अब एक ठाउँमा चाहिँ उभियौँ भने र उभियौँ भने धेरै काम गर्न सक्ने रहेछ। धेरैतिर हामीले संलग्नता देखायौँ भने कतै पनि काम मजबुत नहुँदो रहेछ। त्यसैले अब हामीले ललितपुरमै केन्द्रित गरेर चाहिँ ललितपुरलाई नै केन्द्रित गरेर आफ्नो स्पष्ट कुरो चाहिँ गर्न सकौँ र समाजलाई ठिक ढङ्गले अगाडि लैजान सकौँ भन्ने हिसाबमा चाहिँ अब हामीले चाहिँ अब त्यो काम सुरु गरेका छौँ।
हजुर, तपाईँ अब ग्राम स्वराजलाई पनि तपाईँले धेरै एडभोकेट गरेर हिँडिरहनु भएको छ होइन, स्वराज हुनुपर्छ यहाँ भनेर तपाईँले भन्दै गर्दाखेरि अब के ललितपुरमा तपाईँले त्यो गर्न सक्नुहुन्छ त प्रचण्डको उपस्थितिमा?
हजुर, अब यसो छ, त्यो चाहिँ पनि कहीँ न कहीँबाट सुरु गर्नु परेको हुनाले मैले त्यो आफू जहाँ बस्छु अहिले ललितपुर जिल्ला त ललितपुर महालक्ष्मी नगरपालिकामा चाहिँ बोझे पोखरीबाट मैले त्यो ग्राम स्वराजको कन्सेप्टलाई चाहिँ अगाडि बढाएको छु कि। जस्तो भाद्र शुक्ल चतुर्थीमा गणेश चतुर्थीको बेलामा सबै समुदायलाई चाहिँ उपस्थित गराएर पोहोर साल पनि गराएँ, यसपालि पनि गराएँ। के अरे पूजन यात्रा सबै समुदायले सबै यस क्षेत्र घुमे, त्यो ग्राम स्वराजको एउटा हो। अर्को ग्राम स्वराजको के छ भने चाहिँ परिवार के छ भने जस्तो अहिलेको यो परिस्थितिमा पनि हामीले अब सबै संलग्न भएर राति गस्तीहरू दिइरहेका छौँ र गस्तीको बेलामा पनि हामीले भन्ने गरेका छौँ ल अब ग्राम स्वराजको एउटा सुरक्षाको पाटो सुरु भयो भनेर भनेका छौँ। अब तेस्रो कुरो भनेको भोलि अब त्यहाँ निडी पिपुलहरूलाई कसैलाई समस्या परेको हुनसक्छ, त्यस्तोमा सादा रूपले हामीले सहयोग गऱ्यौँ भने त्यो पनि एउटा ग्राम स्वराजको एउटा अवधारणा हो। त्यसले ग्राम स्वराजको अवधारणा चाहिँ हामीले लानै पर्छ। किनभने अहिले चाहिँ कस्तो छ भने त्यो महाभारतमा एउटा श्लोक छ क्या, के अरे न वै राज्यम न राजसिंह न दण्डो न च दाण्डिक धर्म नैव प्रजा सर्वा रक्षन् त्यसमै परम परम भन्छ क्या। न राज्य पनि नभएको बेलामा, राजा पनि नभएको बेलामा, शासक र के अरे कानुन र कानुनको रखवाला पनि नभएको बेलामा समाज चाहिँ धर्मको आधारले चलाएको थियो भने जस्तै ठ्याक्कै अहिले त्यही छ नि। अब नेपालमा चाहिँ अस्तिको जेनजी मुभमेन्टपछि पुलिस चौकीहरू छैनन् होइन, ए अस्तिता छ, राजनीतिक दलहरूको पनि त्यो भनौँ प्रतिनिधि सभा नभएपछि त्यो खालको संहिता छैन। स्थानीय तह पनि तपाईँको अब अहिले खुम्चिएर बसेका छन्, अस्तिको कहीँ उनीहरूलाई पनि अब टार्गेटमा परेको आफूलाई फिल गरे होलान् है, गतिविधि त छैन, भएको छैन। त यी यस्तो अवस्थामा अब जनताले हामीले कोसँग सहयोग माग्ने त, आशा गर्ने? यसले अब स्वराज्यको अवधारणामा अब ग्राम स्वराजको अवधारणामा गइहाल्नुपर्छ। हामीले टोल टोललाई जुन जसरी सङ्गठित गरेका छौँ नि सुरक्षित हुन, त्यही टोल टोललाई सुरक्षित हुनेको लागि चाहिँ एउटा सैद्धान्तिक रूप चाहिँ हामीले के अरे यो ग्रामीण स्वराज होइन, ग्राम स्वराजको चाहिँ भावना चाहिँ उनीहरूलाई सैद्धान्तिक हिसाबले उनीहरूलाई दिँदै के अरे उनीहरूलाई सुसूचित गर्दै उनीहरूलाई प्रशिक्षण दिँदै ग्राम स्वराजको आधारबाट चाहिँ हामी अगाडि बढ्यो भने सुरक्षित हुन्छौँ क्या। किन केन्द्रबाट हामीलाई सुरक्षा पाउनेवाला छैन अहिले। र ग्राम स्वराजको अवधारणा अगाडि बढ्यो भने के हुन्छ भने जुन अहिले स्थानीय सरकारले सुशासनको लागि काम गर्नु पर्थ्यो गरेका छैन, जुन कुरो जेएनजीले उठाइरहेछन् त्यो काम पनि अब हामी ग्राम स्वराज मार्फत सुशासन कुरो पनि गरेर देखाइदिने क्या, नगरपालिका गाउँपालिकासँग मिलेर क्या। कि त्यसको लागि मैले त उहिले नै सुरु गरिदिइसकेका थिएँ, दल र राज्यले व्यवस्था गरेका थिए। जस्तो मेरो कार्यपत्रको नामै छ क्या, के अरे स्थानीय तह कार्य सम्पादन तथा सुशासन भनेर छ क्या। अब सुशासन कसरी ल्याउने त, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, आएको बजेटलाई चाहिँ दुरुपयोग हुन नदिकन कसरी त्यो लाभान्वित गराउने समाजलाई भन्ने चाहिँ जुन प्रशिक्षणको मोडेल हो मैले उहिले बनाइदिएको थिएँ झन्डै 10 वर्ष अगाडिदेखि नै, स्थानीय ऐन आउने बित्तिदेखि नै 74देखि नै आयो होइन, एकदमै बनाइदिएको थिएँ। तर के छ भनेदेखि यहाँ केन्द्रको हस्तक्षेप, सङ्घीय मन्त्रालयले PLGSP भनेर province local government support programme ल्यायो सङ्घीय मन्त्रालय, 7वटा प्रदेशमा त्यसको सुशासन केन्द्र बनायो, चिफ मिनिस्टर राख्यो, अनि प्रशिक्षण दिने मान्छे आफ्नो मान्छे पठायो। के प्रशिक्षण दियो अझसम्म थाहा छैन क्या सुशासनको, त्यसले सुशासनमा के महत्त्व दियो भनेर कसैलाई थाहा छैन क्या। त्यस्तो हचुवामा चलेको थियो क्या, त्यही हचुवामा चलेको थाहा पाएर नै मैले त्यति बेलै स्थानीय तह कार्य सम्पादन र सुशासन भनेर एउटा धार्मिक क्षेत्रबाट हामीले के अरे नगरपालिका गाउँपालिकालाई सुसूचित गरेर एउटा खबरदारी गर्ने कार्यक्रम सुरु गरिसकेका थिएँ कि। अब यो ग्राम स्वराजबाट हामीले पहिले सुशासनकै काम गर्ने, सुशासनको काम गर्दाखेरि के हुन्छ भने जेनजी समूह पनि आउँछन्, खुसी हुन्छन्, किन उनीहरूले सुरु गरेको त्यही थियो नि। अब जेनजी समूहलाई त वास्तवमा त सुशासन भनेको के हो, त्यति पीडा उमेरले त उनीहरू त पीडा पाइसकेको अनुभव थिएन उनीहरूलाई, खालि सुनेको मात्रै थियो क्या। पीडा पाउने समूहलाई त छन् नि।
तपाईँले भनेको जस्तै अहिले सुदन गुरुङज्यू जो जेन वाई हुनुहुन्छ र यो जेन वाईको तुलनामा जेनजी धेरै तपाईँको चाहिँ अपरिपक्व देखियो, झगडालु देखियो होइन। तर यी झगडालु व्यक्तिलाई पनि तपाईँ र मैले फेरि यिनका के अरे व्यवस्था गर्न सक्दैन, भोलिको दिनमा यिनीहरूलाई कन्ट्रोल गर्न सकेन भने त जे पनि गर्न सक्दो रहेछ नि त, होइन र?
त्यसैको लागि त हामीले जुन हामीले पुरानो बनाएको छौँ नि, पुरानो जुन हामीले कार्यपत्र अलरेडी बनाइसकेका छौँ सुशासनको लागि, सुशासन भनेको यो भनेर यो जेनजी ग्रुपले उठाएको उनीहरूलाई पनि सँगै राख्ने र स्थानीय सरकारले जुन व्यवस्था गरेको थियो नि, खालि सङ्घबाट पठाएको मान्छे या प्रदेशबाट पठाएको मान्छे आफ्नो मान्छेलाई प्रशिक्षक बनाएर आफ्नो मान्छेलाई प्रशिक्षक बनाएर बाँडेर खाने काम बाहेक गरेको थिएन क्या। उनीहरूलाई पनि त खबरदारी गर्न पाइयो नि कि या त हामीले दल बनाउनु पर्यो, हामी त दल बनाउने पक्षको मान्छे होइनौँ। दल नबनाइकन हामीले स्वतन्त्र ढङ्गले धार्मिक मान्छेलाई नागरिक समाजलाई उठाएर गर्दाखेरि दलले र सरकारले वास्ता गर्दैन थियो। अब जेनजी ग्रुपलाई पनि प्रशिक्षण दिन्थ्यो, उनीहरू मार्फत गऱ्यो भने उनीहरूको पनि उद्देश्य पुरा हुन्छ, समाज र हाम्रो पनि एउटा उत्तरदायित्व चाहिँ पुरा हुन्छ क्या। अब यो गर्ने भनेर मसँग त कार्यपत्र अलरेडी छ, त्यसको भिडियो डकुमेन्ट्री समेत पनि छ। त्यस कारण हामीले यो काम पहिलेदेखि नै गरेका थियौँ।
जस्तो तपाईँहरूको इन्टरेक्सन ललितपुरका जेन वाई जेन जीहरूसँग भएको छ कि छैन?
वास्तवमा मेरो उनीहरूसँग प्रत्यक्ष चाहिँ भएको छैन, उनीहरूसँग जोडिएका मान्छे चाहिँ भएको छ, यी लिडरहरूसँग भएको छैन। तर जस्तो अहिले जेनजी आएपछि अस्ति मैले थाहा पाएँ के अरे यो सुशीला कार्की प्रधानमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकार चाहिँ के श्रीभद्र शर्माजीका छोरा हुन्थे के शर्मा होइन, उनी चाहिँ प्रमुख सल्लाहकार, उनका बाउसँग मसँगै काम गरेको मान्छे हो क्या। उनका राम्रो राजनीतिज्ञ हुनुहुन्थ्यो उनको बुवा। अब के हाम्रो अहिले के सल्लाहकार आयो नि उसको प्रधानमन्त्रीजीको कस्तो होइन, त उनको बुवासँग चाहिँ हामी जमानामा होइन सँगै काम गरेको मान्छे हो क्या।
ठिक छ।
अब भोलिको दिनमा हाम्रो एउटा एक किसिमको परिचय त हाम्रो छ नि, तर यो उनी ती भए। अब सुशीला कार्कीसँग पनि प्रत्यक्ष भन्दैन अप्रत्यक्ष पनि भोलि हामीले हाम्रो ढङ्गले गरौँला, तर चुनावको म्यान्डेट लिएको उहाँको चुनाव सफल होस्, पार्टीले पनि सहयोग गरोस्, पार्टीले पनि सहयोग गर्ने खालको वातावरण बनोस् भन्ने हामी चाहन्छौँ। फेरि त्यो पनि छ। कारवाही गर्ने कुरोमा एक आयोगले बनाएको कुरो कारवाही के होला कसो होला हाम्रो ठाउँमा छँदैछ। तर राजनीतिक निकासको लागि पनि अब चाहिँ के भनेदेखि यसलाई चाहिँ एउटा सफलतापूर्वक एउटा टुङ्गियोस् होइन, एउटा निष्कर्षमा पुगोस्, निर्वाचनमा गएर आओस्। र जेनजीले अहिले जुन उठाइरहेछन् कुरो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका कुरो छन्, यी जे जे चाहिने हुन् विधि अध्यादेश ल्याएर आउँछ हुन्छ कि संविधान संसदमा गएर हुन्छ, त्यसको पनि व्यवस्था चाहिँ होस् भन्ने हामी भन्छौँ कि होइन। अहिलेकै संविधानबाट त्यो कुरो सम्भव छैन, किन छैन फेरि अन्तरिम तपाईँको के भने यो समानुपातिका कुरो लगायतका कुरोले गर्दाखेरि अब यो कसैको पनि बहुमत नआउने खालको संविधान बनेको छ, त्रुटि भएको छ। र नेपालको संविधान र हिजोको आन्दोलन हेर्दा त अन्तर्राष्ट्रिय क्षेत्र पनि फेलर छन् क्या। यहाँको राजनीतिक पार्टी मात्रै फेल भएको होइनन्, चिन भारत तपाईँको चिन होइन भारत तपाईँको यो अमेरिका सब फेलर। तपाईँको द्वन्द्वकालीन माओवादी द्वन्द्वकालीन घटनाको तथ्य तथा छानबिन गरेर 6 महिनाभित्रमा पीडितहरूलाई न्याय दिने भनेको सत्यमूलक आयोग 10 वर्ष त बन्दै बनेन, पछि बनेको पनि अहिले काम गर्न सकेका छैन, त्यत्तिकै छ। अन्तर्राष्ट्रिय क्षेत्रको फेलर हो क्या यो, क्या इन्टरनेसनल सेक्टरको फेलर हो यो। राष्ट्रिय सेक्टरलाई उनीहरूले जब भन्न चाहिँ सबै पार्टीले सबैले यहाँ राजा फेल्न मात्रै उनीहरूले ध्यान दिएको देखियो, राजालाई फेलेपछि सबै कुरो हुन्छ भने खोइ केही कुरो त भएन नि त।
होइन, तपाईँले ग्राम स्वराजको कुरा गर्दै गर्दाखेरि हरेक भनौँ न यो विभिन्न शासकहरू परिवर्तन हुने समयमा केही न केही त्यसको कन्सेप्ट उनीहरूले लागू गरेर त पञ्चायत पनि त्यसको केही न केही त लागू भएको थियो। पछिल्लो समयमा यो डेमोक्रेसी आउँदाखेरि पनि त्यसको केही न केही लागू भएको छ। सिडिओ लगायतका विभिन्न वार्डहरू खोल्दाखेरि पनि त्यस्तो साह्रो भनेको जस्तो प्रभावकारी त हुन सकेन नि। र जुन यो जुन सिडिओ यो भनेको एक प्रकारको ग्राम स्वराज जस्तै लिउँ न यसलाई, होइन?
कुन चाहिँ ग्राम स्वराज? अनि यसो छ, सैद्धान्तिक हिसाबले प्लानिङले हिसाबले एक भएन, दोस्रो कुरो मौलिक चिन्तनले भएन क्या, विधि बाह्य प्रभावले मात्रै भयो क्या। संविधान हाम्रै संविधान लेखेको भने त तपाईँ कति पर्सेन्ट बाह्य दिमागबाट आयो, कति पर्सेन्ट हाम्रोबाट एकचोटि सोध्नुहोस् त। जमाजमी संविधान सभाबाट संविधान बनाएको कुरोमा सबै सांसदलाई सोध्नुहोस् त, संविधान बनाएको कुरो उनीलाई थाहा छैन क्या, होइन। हचुवाको तालमा क्या, अब एउटा के नर्म्स पुरा गरे जस्तो मात्रै क्या, नर्म्स पुरा गरे जस्तो मात्रै भयो क्या। जसले गर्दा के छ भने त्यसपछि आउने जुन एउटा गतिरोध हो नि, जुन संविधानले ल्याइरहेछ नि, त्यो गतिरोधको विषयमा ध्यानै पुगेन। यसमा त के छ भनेदेखि अब राष्ट्रिय चिन्तनभन्दा पनि अन्तर्राष्ट्रिय प्रभावमा बढी बसेर संविधान बनाइयो क्या, बनाइयो। अब आएको प्रावधान पनि लागू गरेनन्। अब सत्यनारायण आयोग भनेको नेपालीहरूको लागि दिमागमा हुँदै नभएको कुरो थियो क्या। अब बाह्य प्रभावले गर्दा आयो त प्रभाव त आयो, तर उनीहरूले त्यो त्यस कारणले गर्दा त्यसलाई सफल पार्न सकेनौँ। हामी धार्मिक समुदायले अब हामीले उहिले त्यसलाई टुङ्गाइदिइसक्थ्यौँ। जस्तो दक्षिण अफ्रिकामा त्यो सत्यनारायण आयोग किन सफल भयो भन्दा चाहिँ डेस्मन्ड टुटु त्यहाँको क्रिस्चियन के अरे आर्क बिसपलाई चाहिँ उनलाई प्रमुख बनाएको थियो। त्यस्तै किसिमको के अरे नेल्सन मण्डेला चाहिँ राष्ट्रपति भएको हुनाले तिनीहरूको ट्युन मिल्यो, त्यो उनीहरूले त्यो सफल बनाएर देखायो। अब नेपालमा चाहिँ ठुलो हल्ला ठुलो एनजिओले भनेको कुरो चाहिँ सरकारले राम्रोसँग मान्ने, हामीले धार्मिक क्षेत्रले भनेको कुरो नमान्ने। अहिले पनि त्यो किसिमले हेर्दाखेरि त एनजिओमै सहभागी भएका मान्छेको बढी सरकारमा देखिन्छ, सुनिराखिएको छ। अब के हो कसो हो
होइन, एनजिओले त तपाईँको धेरै लगानी गर्छ नि त, एक्सपर्टहरू ल्याउँछन्, कुराकानी गराउँछन्, वर्कसपहरू गराउँछन्, कन्फरेन्स गराउँछन्, त्यसपछि चाहिँ टेबल टक गरेर राउन्ड टेबलमा बसेर चाहिँ निष्कर्ष निकाल्छन् नि त।
गर्छ
पैसा त नेपालीहरू त फेरि खर्च गर्दैनन्
गर्दैन, तर निकास त पुग्दो रहेछ नि। जस्तो अहिले भनौँ सपोज भनौँ न,
होइन। एनजिओले त मलाई के लाग्छ भने आइएनजिओ एनजिओले सहजीकरण गराएछ जस्तो चाहिँ मलाई लाग्छ है।
होइन, उनीहरूले काम फिल्डमा काम गरे आदि आदि गरे, तर पोलिटिकल निकास निकाल्ने कुरोमा त पोलिटिकलले सोध्नुपर्ने हुन्छ नि। त्यो एनजिओको त एउटा सजीकरण, तपाईँले सजीकरणसम्म मात्रै हो नि। तर के भने निकास निकाल्ने कुरोमा त राष्ट्रिय चिन्तन जे छ, राष्ट्रिय इतिहास जे छ, त्यसलाई त्यो प्रायोरिटीमा राख्नुपर्ने हो नि।
ठिक छ, राजनीतिक तरिकाले कुरा गर्दा त नेपालको राजनीतिको अवस्था त हामीले हेरिसकेका छौँ। अघि पनि मैले भने, अहिले हामीले कुराकानी गर्दा गर्दै मेरो मनमा ठ्याक्क आयो कि बाँडफाँड गरेर रहेछ होइन।
बाँडफाँड गरे जस्तो
त्यहाँ नै तपाईँले देखिहाल्नुभयो कति चलखेल भित्रभित्र उनीहरूको मिलो मत कति रहेको रहेछ, मिलो मतमा कति उनीहरूले भ्रष्टाचार गर्दा रहेछन् होइन।
भित्र
जति के सेरेको थियो त्यति प्रचण्डको पनि हुनसक्थ्यो, त्यति केपी ओलीको पनि, उनीहरूको बिचमा बाँडफाँड त हुन्छ नै हुन्छ, त्यो कुरा हामीले देखिसकेका छौँ। एकअर्काको बिचमा चाहिँ अब इभन सिटी एरियाजहरू बाँडफाँड भएको रहेछ भन्ने कुरा त यसो हेर्दा अड्कल मात्रै गर्दा पनि हामी तपाईँ र मैले देख्न सक्छौँ होइन। यस्तो समयमा तपाईँ र मैले चाहिँ यो ग्राम स्वराजको बारेमा चाहिँ यहाँ कल्पना, हामीले परिकल्पना प्रस्तुत गर्न प्रयास गरिरहेका छौँ नेपालीहरूको माझ, जसलाई चाहिँ नेपालीहरूले बुझेका पनि छैनन्।
हजुर छैन। त्यसैले नबुझेको हुनाले हामीले सैद्धान्तिक लेखेर मात्रै नभएर मैले फिल्डमा क्या समुदायका सबैलाई घुमाएर सहभागी गराएर त्यो कार्यक्रम सुरु गराएको छु क्या। त्यसले थोरै मेरो समुदायले त चिन्दछ।
जस्तो तपाईँले ग्राम स्वराज भन्दै गर्दाखेरि हुन त सुमाकरले नि यसको बारेमा अलिकति केही प्रस्तुत त गरेका छन्, स्मल is beautiful भनेर होइन।
हजुर
तर गान्धीजीलाई तपाईँले अलिकति फोर फ्रन्टमा ल्याउँदै गर्दाखेरि विरोध त हुने होइन नि नेपालमा। फेरि यो काङ्ग्रेसवाला मान्छे आयो, काङ्ग्रेसवाला सरकार ल्याउन प्रयास गर्यो भन्ने आरोप त लाग्दैन नि हजुरलाई?
आएन होइन, आरोप नलाए त लाउँदैनन्, नलाए पनि संशय चाहिँ गर्छन् क्या। संशय चाहिँ नि हुन्छ मनमा चाहिँ छट्टै नपत्याउने। किन रहेछ भने भनौँ न, अब स्वराज भन्ने बित्तिकै मान्छेले गान्धी सम्झिन्छ, वास्तवमा स्वराज भनेको वेदको कुरो हो नि। आयद वामे चक्ष मित्र वयम च सूर्य बेचिष्टे बहुपायते मे स्वराज। कस्तो राम्रो छ
फेरि होइन, फेरि तपाईँले त्यो गर्दाखेरि फेरि यसले हिन्दू राज्य ल्याउन प्रयास गर्यो पनि भन्ला नि फेरि तपाईँलाई।
हो
यो अहिले यस्तो छ क्या, अहिले जनताहरू यस्तो भएको छन्, केही न केही बहाना ल्याएर तपाईँको कामलाई त उनीहरूले चाहिँ टुटाउन प्रयास गर्छन्।
हो त्यो हो बाना ल्याउँछन् गर्छन्। त्यसैले त मैले फिल्डमै गरिदिएको छु क्या।
हजुर
फेरि आज मात्रै होइन, धेरै वर्ष पनि भयो। र त्यो लागू गर्ने जस्तो मैले तुलसी वेद चर्खा प्रचार गान्धी आश्रम छ हाम्रो काँडागाडीमा, त्यहाँबाट स्वराज्य भागवतको कार्यक्रम होइन, ऋग्वेद पढाउने वाल्मिकीका गुरुलाई नै ल्याएर नै गराइयो, अरू बेला पनि प्रवचन गरिन्छ।
हजुर।
मेरो आफ्नो बसेको के अरे
होइन, मेहनत त तपाईँको मात्रै देखिन्छ, कसैको देखिँदैन। अब यो कसरी अगाडि बढ्छ भन्ने कुरा हो नेपालमा।
भन्ने हो। त्यो अब समुदायलाई जोड्ने कुरोमा चाहिँ नि, समुदायलाई जोड्ने कुरोमा चाहिँ अप्ठ्यारो नपरे त उनीहरू पनि नआउला नि त, होइन। अब हामीले पनि बुझाउने कोसिस गरेका छौँ, अब अझ बढी अलिक बढी कोसिस गरौँला। त समुदायले बुझ्दै आए पनि सहिलो हुन्छ कि। अब केन्द्रमा भूमिक भएर केन्द्रको मुख ताकेर त अलि हुनेवाला केही पनि छैन। जे गर्ने अब तलबाट गर्नु पर्यो, फेरि तलबाट गर्ने फेरि अलिक स्थानीय सरकार पनि तलमा एज it is रहेको हुनाले सहज पनि छ, तर गर्नु पर्यो। त हिजो चाहिँ उनीहरूले अब आफ्नो कार्यकर्तालाई कुरो मात्रै सुन्थ्यो भने अब अरूको पनि कुरो सुनाउने वातावरण बनाउनु पर्यो। तपाईँले भने जस्तो अब हामीले मेरो मात्रै एक्लै मात्रै गरे जस्तो भइरहेछ, यत्रो सादा लाँदाखेरि पनि, तर अब एकचोटि समाजले सुनिदियो भने त अब त्यो त फेरि अगाडि बढ्न त त्यति टाइम लाग्दैन।
हस्, एकदम धन्यवाद। अब तपाईँलाई के लाग्छ नेपालको निकास के हुनसक्छ जस्तो लाग्छ यो विषम परिस्थितिको अवस्थामा? नम्बर एक त नेपालकै आन्तरिक गतिविधिले गर्दा नेपाललाई धेरै गाह्रो छ। अर्को अन्तर्राष्ट्रिय जगतमा जुन इजरायल र गाजा र अमेरिका, फेरि अहिले चाइनामा जुन अहिले के भनौँ अब एक प्रकारले उहाँहरूको बिचमा आफ्नै संस्कृतिको एउटा सुधार पनि आइरहेको छ, एउटा संरक्षण पनि भइरहेको छ। त्यसको साथसाथै फेरि जुन बाह्य संस्कृति जस्तो मुस्लिमहरूले जसरी चाहिँ एकैचोटि अब हामी खानै लागेका छौँ तिम्रो देशलाई भनेर चाहिँ तिमीहरूको देशै हाम्रो हो भन्ने प्रकारले उनीहरूले चाहिँ एक प्रकारको सांस्कृतिक मुभमेन्ट गरेका थिए। लोकल र बाह्य सांस्कृतिक मुभमेन्टको बिचमा त्यहाँ धेरै द्वन्द्व भयो।
अनि अब त्यो त भयो
अब त्यो कुरा नेपालमा नहुन सक्छ भन्न सकिँदैन नि त।
भन्न सकिँदैन। तर नेपालमा चाहिँ के छ भने अब अबको समाज चाहिँ अब अहिले बाह्य कुरो चाहिँ अलिकति जस्तो यी घटनाहरू अलिकति को प्रभाव अब कम हुन्छ, किनभने हाम्रो आन्तरिक घटना ठुलो भइदियो क्या। आन्तरिक घटना ठुलो, यसको पीडा ठुलो भएको हुनाले यसलाई मिलाउने जाइन्छ। यसलाई मिलाउने कुरो मलाई लाग्छ अब एकचोटि अन्तर्राष्ट्रिय क्षेत्रले नै रिकन्सिलिएसन मेलमिलाप गर्न पार्टीहरूको बिचमा, अन्तिम सरकारको बिचमा र छिमेकीहरू होइन एकअर्काको देशमा पनि, जस्तो भारत चिन पनि अलिक धेरै नजिक भएको छन् ट्रम्पको विरुद्ध गर्ने कारणले। यता अब ट्रम्पलाई पनि अमेरिका पनि अब एक्टिभ भएको छ विश्वलाई के भनेदेखि आफ्नो प्रभुत्व राख्ने हिसाबले। तर हाम्रो नेपालीको चाहिँ अब के हुनुहुन्छ भने एक त नेपालीले सोद्धा चाहिँ अमेरिकाले उठाएको प्रजातान्त्रिक अभ्यासलाई हामीले सम्मान गर्नुपर्छ। अझ नेपालको प्रसङ्गमा त नेपालको सुरुदेखि अहिलेसम्म अमेरिकाको उपस्थितिले नेपाललाई फाइदै भएको छ होइन, त्यसलाई पनि हामीले के नेगेटिभली लिनु हुँदैन र हुँदैन। उता छिमेकी भारत र चिनको हाम्रो प्रमुख भनेको उनीहरू दुईवटा हुन्, उनलाई सँगै राख्नुपर्ने हुन्छ। त्यसैले दुईवटा छिमेकी र टाढाको छिमेकी अमेरिकालाई कन्फिडेन्समा लिएर हामीले हिँड्नुपर्छ, कसै विरुद्धमा होइन। र उनीहरूले पनि अब एक हिसाबले नेपाललाई शान्तिपूर्ण तरिकाले लैजाउन् भन्नको लागि चाहिँ उनीहरूले पनि साझा प्रयास गरून् क्या, उनीहरूले आफूले पनि साझा प्रयास शक्ति सन्तुलन मिलाउन् भन्नेको लागि चाहिँ हामीले पनि उनीहरूलाई त्यो खालको वातावरण बनाउन सक्नुपर्छ र उनीहरूले पनि बोलाउलान् भन्ने मलाई चाहिँ लाग्छ। किनभने नेपाललाई चाहिँ ध्वंसको स्थितिमा लगिहाल्न चाहिँ अमेरिका पनि चाहँदैन होइन। तपाईँको अब चाइना भारतले त चाहिने कुरै आएन, किन उनीहरूलाई सिधै डाइरेक्ट इन्डाइरेक्ट उनीहरूलाई इम्फेक्ट
तर भारतले त धेरै नै प्रयास गरेर धेरै नै बाधक तुल्याइसक्यो नेपाललाई होइन र? अहिले पछिल्लो समयमा त अब भारतले नै लान्छ जस्तो पनि देखिरहेको छ नेपाललाई
होइन। त्यसो छ। अब भारतले लान्छ भन्ने कुरो पनि अब यो के भनेदेखि अब दुष्प्रचार पो हो कि जस्तो लाग्छ मलाई, किन लगी त कसैले हाल्दैन नि
होइन। जस्तो नेपालको दार्जिलिङ, त्यसपछि नैनीतालहरू लग्यो नि त, अब नेपालको चाहिँ लिम्पियाधुरा, लिपुलेकहरू पनि अब भारतले लिएर खाइसक्यो।
होइन। यसो छ होइन, त्यो चाहिँ बोर्डर डिस्प्युटका कुरो
यी नेपालकै नेताहरूले होइन बोर्डर डिस्प्युट भन्दा पनि सम्झौतामा म तँलाई शक्तिमा ल्याइदिन्छु भनेर चाहिँ यहाँका शक्तिशाली मानिसहरूलाई चाहिँ सम्झौता गराएर त्यसरी चाहिँ देशका केही भूभागहरू खाएको प्रमाणहरू निस्किया छ। महेन्द्रको कुरा गर्नुहोस्, हामीलाई त महेन्द्र खुङ्खार देशप्रेमी जस्तो लाग्छ, तर इतिहासले के देखाउँछ भने उनको कारणले गर्दाखेरि नेपालको केही भूभागहरू पनि गुमेको छ, इन्डियाले खाइदिएको छ भन्ने कुरा आएको छ नि त।
होइन। यसो रहेछ, हामीले बिचमा सर हेऱ्यौँ नि, हल्ला पनि ठुलो छ क्या, हामी यथार्थ कम होइन। अहिले हामीले जानेको के भने फेसबुकमा कसको के लेखेको किताब हेरेर या दस्तावेज हेरेर हामीले कसैले बोलेका छैनौँ क्या, हेर्नुहोस् होइन होइन लेखेका पनि हेर्नु भने त्यो सीमाविदको लेखाइ हेर्नुहोस् त होइन, के अरे हाम्रो के श्रेष्ठ अरे होइन, उनकै कुरो पनि विवाद छ क्या।
दस्तावेजमै छ अहिले, विभिन्न विभिन्न एक्सपर्टहरूले लेखेकै छन् नि किताबहरू।
आफू डाइरेक्टर भएको बेलामा केही नगर्ने होइन, मान्छेको विवाद त आयो नि पछिचोटि। त सवाल के रहेछ भने समयमा आफू केही नगर्ने, पछि हल्ला गर्ने ठुला कुरोहरू। समस्या भने समस्या समयमा पनि भन्दा हुन्थ्यो नि। त्यो विज्ञहरूको पनि हालत त्यही रहेछ। टिपन टापन क्या, टिपन टापनका कुरो। अर्को कुरो विश्व डिस्प्युट छ भने डिस्प्युटलाई डिस्प्युटको रूपमा राखेर लान सकिन्छ नि। त्यसमा मेच्युरिटी नभएको नाताले जस्तो महाकाली सन्धि गर्दाखेरि त्यो स्रोत मात्रै होइन, स्रोतहरू मात्रै कन्फर्म नगरिकन गरेको हुनाले यो समस्या आयो नि। अनि त्यति बेला त सबैले जान्ने जस्तो भएर कुरो गर्थे नि त। आखिर यो त हल्लाको बिचमा चाहिँ बढिरहेछ होइन। अब डिस्प्युट छ, डिस्प्युटलाई अब लाई राख्दै होइन, लाग्दै कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्भावना ठुलो छ क्या, ठुलो छ।
ठिक छ, तपाईँले भनेअनुसार जस्तो अहिले विभिन्न राष्ट्रहरूमा जसरी चाहिँ बाह्य संस्कृतिले जस्तो मुस्लिमहरूले चाहिँ अमेरिकासँग, त्यसपछि पोल्यान्डमा त हिजो भर्खर एउटा भिडियो ऊ भएको थियो, रिलिज भएको थियो, जबरजस्त त्यो बोर्डरहरूको तारहरू काटेर छिर्न खोजेका छन् मुस्लिमहरू। ब्रिटेनमा त कुरै नगरौँ, डुङ्गामा आएर छिर्दा रहेछन् इलिगली होइन। अहिले नेपालमा त लिगली नै इन्डियनहरू छिर्ने वातावरण बनाएको छ नि त इन्डियाले होइन। अहिले तपाईँले हेर्नु भने आज भर्खर छलफल हुँदै थियो, अहिले लगभग नेपाल टेलिकम र एनसिएलमा यो कतिको सत्य थाहा छैन, अधिकांश चाहिँ मधेस मुलुकका व्यक्तिहरू छन् अरे भन्ने कुरा गरेको छ। र त्यहाँका जनतालाई चाहिँ इन्डियाले धेरै यो स्कलरसिप दिने टेक्निकल फिल्डमा र आफ्नो जनताहरू सकेसम्म धेरै छिराएको र नेपालको गाउँ गाउँमा पनि अहिले चाहिँ इन्डियनहरू छिरिसकेका छन् भन्ने कुरा सुनेको छ। भोलिको दिनमा त यदि इन्डियाले चाह्यो भने जे पनि गर्न सक्दो रहेछन् भन्ने कुरा देखियो नि त। जुन अहिले अमेरिका जस्तो देशले त त्यो सहिरहनु परेको छ इन्डियनहरूबाट, अस्ट्रेलियाले नि हालसालै इन्डियनहरूबाट धेरै पीडा पाएको छ, ब्रिटेनले पनि इन्डियनहरूबाट धेरै पीडा पाएको छ भने नेपाल त केही होइन जस्तो देखियो नि त।
हेर्नुहोस्, खुल्ला सीमा भएको स्थिति नेपाल भारतको होइन, तपाईँले भने जस्तो हुन्थ्यो भने उहिले यहाँ ठुलो घटनाहरू भइसक्थ्यो क्या, आखिर भएन नि त।
हजुर, अहिले बिस्तारै हुँदैछ त्यो त।
होइन सुन्नु भएन, नागरिकताको बेला आउँछ, त्यस्तै मुद्दा निस्के आउँछ होइन। त्यसमा एक त होइन, हामीले त के छ भने अर्काले बनाइदिएको समस्याको विषयमा हामी चर्चा गर्दैछौँ, हामीले बनाएको समस्या त होइन। र पनि एउटा संशय भन्यो, संशय चाहिँ छ, तर के छ भने त्यसको समाधान पनि सँगसँगै छ क्या, समाधान पनि छन्, समाधान पनि छन्। त्यसमा त्यसैको लागि त मैले आर्यवर्तको कुरो पनि उठाएँ।
आर्यवर्त पुण्यभूमि मध्यमबिन्द हिमालय भनेर हामीले सांस्कृतिक हिसाबले यो भू राजनीतिमा नि यो चीन र अमेरिकाको यो BRI र MCG बिचको प्रतिस्पर्धा द्वन्द्वलाई पनि नेपालमा भएको द्वन्द्वलाई पनि अलिक टाढै राख्ने, भारत र चीनको द्वन्द्वलाई पनि अलिकति टाढै राख्ने र हाम्रो कुरोलाई चाहिँ मजबुत बनाएर लानलाई मैले आर्यवर्तको कुरो उठाएको कारण यही थियो क्या। र सांस्कृतिक हिसाबले सैद्धान्तिक हिसाबले उठायौँ भने हामी मजबुत हुन्छौँ। अर्को नेपाल र भारतको एउटा फाइदा के छ भने हामीलाई समान संस्कृति छ, नेपाली हिन्दू संस्कृति बहुलता भएको हुनाले हामी हिन्दूहरूले अलिकति बढी प्रयास गऱ्यौँ भने भारतलाई कन्फिडेन्समा लिएर होइन गलत कुनै पनि कुरो नहोस् है भनेर भन्न सक्छौँ क्या। त मैले 2014मा त उहाँ आइडिएसए दिल्लीमा गएर भारतलाई सुनाएर पनि आएको क्या, किन 12 बुँदे मार्फत भारत एक्टिभ भयो नेपालमा त्यो द्वन्द्व व्यवस्थापनमा। तर उनी त्यो 12 बुँदेबाट यहाँ सम्झौता त भयो, तर खेलो कसले भन्दा पश्चिमाहरूले खेल्थ्यो यहाँ। यो त्यो कुरो पनि हामीले उहाँ गएर सुनाउन त पायौँ नि, सुनायौँ नि। तर नेपालीहरूले इमान्दारसँग भन्यो भने उनीहरूले पनि सुन्छन्, बुझ्छन्। उहाँको राइटर रिसर्चरहरूले पछि किताब लेखेका छन् होइन, उनीहरूलाई फिल पनि भयो नि त, अब फिल पनि भयो नि त। यी फिल गराउने कुरोमा यी मिडियाको साथीभाइले पनि सहयोग गर्नु पऱ्यो, धार्मिक समुदायले सहयोग गर्नु पऱ्यो, भारतलाई चाहिँ के भनेदेखि विश्वासमा लिने क्या, रियालिटीका सहित क्या, डाटासहित, रियालिटी सहित, इमान्दार साथ क्या, कुनै के भनेदेखि आक्रामक गर्ने पनि होइन, आलोचना गर्ने हिसाबले पनि होइन, रियालिटी बताइदिएर यसको होइन ब्याड इम्प्याक्ट यो भएको छ। र अर्को कुरो नेपालमा बढी भयो भने यसको घाटा फेरि तिमी भारतलाई पनि हुन्छ भनेर बताउन सक्ने हैसियत राख्नुपर्छ। सानो मुलुकले त धेरै ठुलो प्रयास गर्नु पर्दो रहेछ क्या। त्यसो भने धार्मिक समुदाय र विश्वासिलो मिडिया क्या, विश्वासिलो मिडिया, विश्वासिलो धार्मिक समुदाय, यो दुईवटा चाहिँ जरुरी छ क्या।
होइन, धार्मिक समुदाय भन्दै गर्दाखेरि अब तपाईँ एउटा अन्डरस्ट्यान्डिङ भएको व्यक्ति हुनुभयो, तपाईँ जस्तो अन्डरस्ट्यान्डिङ त छैन नि, फेरि अरू तपाईँकै समुदायका मान्छेहरूमा देखिएन नि त्यो अन्डरस्ट्यान्डिङ त।
त्यो छैन कमजोरी।
यहाँ जबरजस्ती चाहिँ भारतीकरण गर्न खोज्ने व्यक्तिहरू पनि देखियो। यहाँ ठुला ठुला भारतबाट ल्याएका सङ्घ संस्था चलाएर बसेका छन् यहाँ केही हिन्दू पण्डितहरू। हेर्नुहोस्, यस्तो समस्या छ अहिले र त्यो एजेन्डा ल्याइरहेका छन्।
होइन त्यसैको लागि त
तपाईँ चाहिँ एउटा सबैलाई समेटेर अगाडि बढौँ भन्ने तपाईँको मनसाय छ, तर सबैजनाको तपाईँको जस्तो छैन।
हो, त्यसैले त हामीले रिसर्च पनि गर्नुपर्छ। रिसर्च गर्दा मैले अर्को पहिलोचोटि के पाएँ, ललितपुरको कुरो आयो नि, अब कल्चरल डिप्लोमेसीको विषयमा अलि भारत पनि बढी सचेत रहेछ र कल्चरल डिप्लोमेसीको विषयमा नेपाल भारतको कुरो सोद्धा उनीहरूले मत्स्यनारायणलाई, हाम्रो मत्स्यनारायण छ नि, मत्स्यनारायणलाई चाहिँ उनले मोडल हो, किन मत्स्यनारायण त आसामबाट ल्याएको हो नि त। अहिले मत्स्यनारायणलाई के अरे ललितपुर महानगरपालिकाले पनि गुवाहाटी आसाममा लगेर गोष्ठी गर्दो रहेछ र इन्डियन्सहरूले पनि, स्कलरहरूले पनि, जो नास्तिकहरू स्कलर छन् त्यस्ताले पनि पोलिसी मेकिङमा छन्, कल्चर डिप्लोमेसीमा चाहिँ यो मत्स्यनारायणलाई चाहिँ नमुना रूपमा लिन थालिसकेका छन् क्या। अब यो मत्स्यनारायणलाई मात्रै देखायौँ भने पनि सिपुज भयो भने एउटा मत्स्यनारायणलाई राम्रोसँग देखायौँ भने पनि भारतलाई हामी होइन, भारतलाई हामी आश्वस्त पार्न सक्छौँ। यस्ता त धेरै आधार छन्, पशुपतिनाथ छन्, लुम्बिनी छ, जानकी छ, के अरे उहाँ तपाईँको उहाँ मोदीजी गएको के अरे हाम्रो उहाँ माथि मुस्ताङको के अरे हाम्रो देउता होइन, उहाँ छ, यी देउता छन्। सारा त के छ नेपाललाई छुँदैन उनीहरूले, नेगेटिभ हिसाबले छुँदैन। यति सफ्ट पावर के, नेपालको सफ्ट पावरलाई देखाउनलाई अहिले मैले कोसिस गरिरहेको छु क्या। यसमा मैले धेरै सफल पनि भएको छु र यो कुरो र यसलाई अलिक देखाउनु चाहिँ पऱ्यो। यसको लागि चाहिँ मैले लेखेर मात्रै भएन, बोलेर भएन, यी मिडियाको साथ मिडिया मार्फत जानु पनि पऱ्यो, मिडियाबाट आएपछि त्यसलाई त्यो ठाउँमा पुऱ्याउनु लबी पनि गर्न सक्नु पऱ्यो। त्यसैले मैले थिङ्क ट्याङ्क अर्गनाइजेसनहरूसँग होइन, थिङ्क ट्याङ्क अर्गनाइजेसनहरूसँग पनि डिबेटको बेलामा यी कुरोलाई उठाउने गरेको छु र जो कुरो चाहिँ सहजै त्यहाँ होइन पुऱ्याउन सकिरहेका छौँ। त यो प्रयास चाहिँ गर्नुपर्छ क्या। र यो कुरो भएपछि हाम्रै धार्मिक समुदाय, तपाईँले भने जस्तो जो हाम्रो धार्मिक समुदायले बुझेका छैनन् उनीहरूले पनि बुझ्नेछन् र हामीले एउटा युनिटी बनाएर नेपालको एउटा गौरवलाई बचाइराख्न चाहिँ उनीहरूको सदस्यतालाई हामीले उपयोग गर्ने र हाम्रो संयुक्त भएर विश्व शान्तिको लागि काम के अरे योगदान दिन चाहिँ नेपाल भारत जोडेर पनि गर्न सकिन्छ भनेर हामीले भनेको पनि छौँ क्या। किन हाम्रो त करिब करिब संस्कृति एउटै छ नि त होइन, धेरै संस्कृति मिल्छन् एउटै छन्, तर हाम्रो विशेषता छन् त्यस्तै हुँदाहुँदै भने मत्स्यनारायणको विशेषता, पशुपतिनाथको विशेषता, अब यस्ता विशेषता उठाउनुपर्छ। र पछिल्लोचोटि मैले जुन स्वराज्य भागवत कुरो जुन अभ्यासमा ल्याएको छु, स्वराज्य पूजन यात्रा गरेको छु, यो पनि यो सफ्ट पावरको एउटा भोलि एउटा राम्रो एउटा आधार हो कि सैद्धान्तिक आधार हो। यसले पनि भोलिको दिनमा भारतीय समाजलाई नेपाली एउटा उच्चता जुन छ, नेपाली ज्ञान जुन छ, नेपालको जुन सम्मान छ, नेपालप्रति सम्मान उनीहरूले व्यक्त गर्ने आधार हामीले बनाएका छौँ। जस्तै यी महालक्ष्मी नगरपालिकामा अर्को पनि छ, तपाईँको दुईवटा अर्को आधार छन् जुन जसलाई भारतले सम्मान गर्छ क्या। एउटा चाहिँ तपाईँ सिंह ऋषि आश्रम छ, किन भगवान् रामचन्द्रको चाहिँ ठुलो आस्था छ भारतमा। अब भगवान् रामचन्द्रलाई जन्माउनको लागि दशरथ चन्द्रले राजा दशरथले जुन यज्ञ गरे नि पुत्रेष्टि यज्ञ, त्यसको आचार्य नै सिंह ऋषि थिए क्या। त्यसको गुफा आश्रम नै हाम्रो यहाँ के महालक्ष्मी नगरपालिकामा छ। त्यस्तै अब हनुमानले हनुमान नाम पाएको ठाउँमा हाम्रो पैनाचल हनुलिङ्गेश्वर महादेव रहेछ।
के अरे सूर्य निल्न गए उहाँ किष्किन्धामा जन्मेका हनुमान सूर्य निल्न भनेर गए बच्चामा, सूर्यसँग गएपछि सूर्यको नजिक पुगे ठोकिएर झर्दा चाहिँ उहाँबाट उडेका झरेको यहाँ रहेछ हाम्रो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 पैनाचल भन्छ कि, त्यहाँ झरेपछि त्यहाँ अनि नारदले पनि त्यहाँ तपस्या गरिरहेका, अनि यो बच्चा आयो अनि चिउरो भाँचेको छ, के भयो भन्दाखेरि म यसरी लडेर आएँ भनेपछि चिउरो भाँचेको नाम हनुमान, हनु भाँचेको नि, हनु भन्छ नि यसलाई चिउरोलाई, हनु भाँचेको अनि त्यो उनलाई हनु आज तिम्रो नाम हनुमान भयो भनेर हनुमानको हनुमान नाम भएको ठाउँ चाहिँ हाम्रो यहाँ हो कि महालक्ष्मी नगरपालिका छ। यस्ता तथ्यहरू छन् हाम्रा जुन सफ्ट पावर रूपमा हामीले उपयोग गर्ने हो क्या। त्यही कारणले भारतसँग चाहिँ हामीले धार्मिक सांस्कृतिक हिसाबले इभन तपाईँको कूटनैतिक र राजनीतिक हिसाबले पनि एउटा विश्वासमा लिँदै लिँदै हामीले हाम्रो नेपाली श्रेष्ठतालाई होइन स्थापित गर्न सक्छौँ।
हस्, एकदम धन्यवाद छ। तपाईँले एकदमै यहाँ एकदमै महत्त्वपूर्ण कुराहरू, एउटा गहिरो रहस्यको कुराहरू पनि तपाईँले बताउन चाहनुहुन्छ। कुनै दिन यो ललितपुरको बारेमा धार्मिक तरिकाले मात्र अलिकति तपाईँले गहिराइमा जानु पर्यो। अब राजनीतिक तरिकाले त हामीले देखिहाल्यौँ, बाँडफाँडै भएर चाहिँ ऊ प्रचण्डले यहाँ दरबारै बनाएर रहेछ भन्ने कुरा तपाईँसँग छलफल गर्दै म झल्यास भएँ होइन। ठिक छ, हजुरलाई धेरै धन्यवाद छ हजुरको समय संवादको लागि। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।